फेरि पनि जय मसीह। छेउको साथीलाई पनि जय मसीह भनिदेऊ, किनभने आज हामी यो भेट हुने पालको अन्तिम दिनमा छौँ र म प्रभुको वचनमा तपाईँलाई स्वागत जनाउँछु। र परमेश्वरको वचनले भन्छ उहाँ साह्रो भद्र परमेश्वर हुनुहुन्छ अनि उहाँ जेन्टल परमेश्वर हुनुहुन्छ। र यति बेला हाम्रो परमेश्वर जो चाहिँ भद्रगोलको परमेश्वर हुनुहुन्न, तर भद्र चाहिँ हुनुहुन्छ। उहाँ गडबडको परमेश्वर पनि हुनुहुन्न, साँच्चै नै जेन्टल परमेश्वर हुनुहुन्छ। र हामीले उहाँको उपस्थितिमा बसेर उहाँको नाउँलाई उचालिराखेका छौँ। र म तपाईँ सबैको ध्यानलाई परमेश्वरको वचनतिर माग्न चाहन्छु। र हिजोसम्म हामीले थुप्रै कुरालाई हेरिसकेका छौँ। अनि यो भेट हुने पालको बाहिर चोकबाट हामी भित्रको भागहरूतिर हामीले पस्दै गर्दा पछाडि भएको नक्सा सँगसँगै हामीले थुप्रै कुरा हामीले तपाईँको बिचमा हामीले राख्यौँ, हामीले हेर्न सफल भयौँ। र यति बेला आज फेरि पनि हामी अरू गन्थन नगरिकन हामीले समयलाई बचाउनको निमित्त अघि बढ्छौँ हामी। र मैले सोच्दै थिएँ अनि यति धेरै छ भन्नुपर्ने कुराहरू र आज सक्छ सक्दैन भन्ने कुरा म आफू पनि भित्र अलिक गाह्रो भइराखेको समयमा हाम्रो बहिनी मुनाले हिजो भन्दै हुनुहुन्थ्यो। र प्रभुले जुन जुन कुरा बताउन लाउनुहुन्छ तपाईँले भन्नुहोस्। र महापवित्र स्थानभित्रको कुरा आजै सक्नुपर्छ चाहिँ होइन, किनभने तेस्रो भाग पनि भएको कारणले गर्दाखेरि हामी त्यति बेला पनि हामीले त्यसलाई कम्प्लिट गर्न चाहिँ सक्छौँ। तर यति धेरै कुराहरू छन् जुन कुराहरू चाहिँ म तपाईँलाई यो भागमा कहाँसम्म पुग्छु म तपाईँलाई बताउने कोसिस गर्छु। र यति बेला भने हामी प्रभुको वचन हाम्रो बिचमा हामी यति बेला लगत्तै सुरु गरिहाल्छौँ। प्रभुलाई हामीले आराधना दिएका छौँ, उहाँलाई महिमा दिएका छौँ। म तपाईँलाई यसरी इन्करेज गरौँ, हामी उहाँलाई यस कारणले महिमा दिन्छौँ, हामी योग्यको भएर होइन, तर हामीले आराधना गरेको परमेश्वर योग्य हुनुहुन्छ। हामी उहाँको नाउँलाई आराधना गर्छौँ, हामी असल भएर होइन, तर हाम्रो परमेश्वर असाध्यै असल हुनुहुन्छ अनि उहाँको नाउँलाई हामीले आराधना दिएका छौँ। र यति बेला भने यो भेट हुने पालको यो भागमा हामीले हिजो पुग्दै गर्दाखेरि थुप्रै कुराहरू यहाँनिर खरानीको कुराहरूलाई हेऱ्यौँ अनि वेदी के हो भन्ने कुरालाई पनि हामीले हिजो हेरेका छौँ। अनि यो वेदीमा दौराहरू जलिरहनु पर्ने हुन्थ्यो र दौरा के हो भन्ने कुरालाई पनि हामीले हिजो हेऱ्यौँ। अनि खरानीलाई बाहिराउनु पर्ने कुराहरू, मसिनो भाँडाकुँडाहरू प्रयोग गर्ने भाँडाकुँडाहरूलाई पनि हामीले हेरेका छौँ हिजो। अब यो वेदीको कुरा गर्दै गर्दा हामीले बाइबलमा पुरानो नियममा चाहिँ हामीले त्यो बलिहरूलाई हामीले पाउँछौँ, जो पाँचवटा बलिहरू छ। अनि दोष बलि, होम बलि, अन्न बलि, मेल बलि, पाप बलि भन्ने यो थुप्रैहरू छ। अनि ती मानिसहरूले यहाँनिर चाहिँ त्यो बलिदानहरूलाई गर्नुपर्ने हुन्थ्यो। र सबैभन्दा अगाडि म यो छिट्टो गरिकन सरसर्ती यो पाँचवटा बलिको कुरा पनि म तपाईँसँग गरौँ। र यहाँसम्म मात्रै पुग्दै गर्दा तपाईँलाई लाग्दै हो हामी पवित्र स्थान कहिले पस्ने, महापवित्र स्थानको कुरा कहिले, होइन? तर आज लाग्छ मलाई ओके पवित्र स्थानसम्म केही कुराहरूलाई हामी हेर्छौँ जस्तो मलाई लागिराखेको छ। र दोष बलि, तपाईँले ठुलो अक्षरमा दोष बलि भनेर लेख्नुहोला। अनि पहिलो भाग नम्बर 1 मा हामीले दोष बलिलाई हेर्छौँ। अनि लेवी 5 अध्यायको 14 देखि 19 पदसम्म तपाईँले लेखिराख्नुहोला। दोष बलिको विषयमा लेवी 5 अध्यायको 14 देखि 19 पदसम्ममा यहाँनिर चाहिँ बलिको विषयमा लेखेको छ। अनि जो चाहिँ दोष बलिको कुरामा यहाँनिर लेखेको छ। मैले फेरि तपाईँलाई भने लेवी 5 अध्यायको 14 देखि 19 पदसम्म तपाईँले लेखिराख्नुहोला। अब यो दोष बलि भनेको चाहिँ के हो भन्दै गर्दा मानिसहरूले चाहिँ यो भेट हुने पालको अघि हामीले हेर्दै गरेको पिक्चरको त्यो वेदीमा जहाँनिर चाहिँ बलि गर्नुपर्ने हुन्थ्यो, त्यो बलिमा चाहिँ मानिसहरूले दोष बलिलाई पनि एउटा पाठोलाई लिएर अनि एउटा कुनै पनि व्यक्ति जसलाई चाहिँ दोष लागेको छ, जो चाहिँ कुनै पनि कुराको दोषी भएको छ, होइन, अनि त्यो दोष मेटोस् भनेर ऊ चाहिँ यदि क्षमाको पात्र बन्नु हो भनेदेखिलाई चाहिँ एउटा पाठो लिनुपर्ने हुन्थ्यो। अनि त्यो पाठोको शिरमा चाहिँ हात राखेपछि चाहिँ सबै उसको दोषहरू चाहिँ त्यो पाठोमा इम्पार्ट गर्थ्यो, सार्थ्यो। अनि त्यो पाठोलाई चाहिँ लगेर त्यो बलिको वेदीमा राखेर चाहिँ बलिदान गरेर मार्नु पर्थ्यो। अनि त्यसपछि चाहिँ के उनीहरूले विश्वास गर्थ्यो भन्दै गर्दाखेरि चाहिँ अब मैले पाएको दोषहरू चाहिँ सबै यो पाठोमाथि, होइन, यो एउटा पाठोमाथि शिरमा हात राख्दै गर्दाखेरि चाहिँ सबै मेरो दोषहरू चाहिँ अब यसले लगेको छ, अब म मर्नुपर्ने ठाउँमा चाहिँ यो मरिदिएको छ भनेर चाहिँ त्यो दोष चाहिँ पाठोमाथि राख्थ्यो। अनि त्यो ठाउँमा लगेर चाहिँ उसलाई बलि गर्नुपर्ने हुन्थ्यो। अनि तपाईँले देख्दै हुनुहुन्छ, अनि यो यी ठिक्क हाम्रो सुभाष भाइले लगाइदिँदै हुनुहुन्छ पछाडिबाट। अनि यसको शिरमाथि चाहिँ हात राख्नुपर्ने हुन्थ्यो पुजारीले, अनि चाहिँ लगेर बलि गर्नुपर्ने हुन्थ्यो। तपाईँले देख्दै हुनुहुन्छ यो सबै योहरू चाहिँ यिनीहरू चाहिँ यो बलि गर्नको निमित्त राखेको हुन्थ्यो। तर अब नयाँ नियममा आएपछि हामीले के बुझ्छौँ भन्दै गर्दाखेरि नि, अनि तपाईँ र मेरो जीवनमा पनि दोष नलागेको चाहिँ होइन। यस्तो दोष थियो तपाईँ र मेरो जीवनमा, त्यो दोष चाहिँ पापको दोष थियो, त्यो चाहिँ परमप्रभु परमेश्वरको विरुद्धमा गरेको दोष थियो, होइन? अनि परमेश्वरले गर्नु हुँदैन भनेको कुरा चाहिँ हामीले हाम्रो जीवनमा गरेका थियौँ। अनि जुन कुरा चाहिँ परमेश्वरको वचनको विपरीत थियो, तर जुन दिन ख्रीष्ट येशू कलवरी क्रुसमा मर्नुभयो, अनि त्यो दिनदेखि चाहिँ जसरी एउटा पाठोको शिरमा हात राखेको जस्तै, अनि परमप्रभु परमेश्वरको पुत्र ख्रीष्ट येशूले हाम्रो जीवनको सबै पापहरूलाई चाहिँ उहाँमाथि लिनुभएको कारणले गर्दा उहाँ जुन दिन क्रुसमा मर्नुभयो त्यो दिनदेखि तपाईँ र मेरो जिन्दगीको सबै दोषहरूलाई चाहिँ उहाँले मेटाइदिनु भयो। अब तपाईँ र मेरो जिन्दगीमा शैतानले दोस्याउन पाउँदैन। अब तपाईँ र मेरो जीवनमा कुनै पनि अन्धकारको शक्तिले हाम्रो जीवनमा त्यो दोषलाई देखाएर तपाईँ र मलाई हराउन सक्दैन। कानुनिक रूपमा हो भनेदेखिलाई चाहिँ परमेश्वरले हाम्रो लागि सबै आदम र हवाले गरेको दोषी कामहरूको सबै कुरो चाहिँ उहाँले बोकिदिनु भएको कारणले गर्दाखेरि अब तपाईँ र मेरो जीवनमा चाहिँ त्यो दोषको सानोभन्दा सानो दाग पनि छैन। कानुनिक रूपमा प्रभुले त्यो दोषको तमसुकलाई च्यातिदिनु भएको छ। र म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, धेरैचोटि हाम्रो जीवनमा दोष, आरोप, प्रत्यारोप, अनि यो कसले गर्छ भन्ने गर्दा शैतान, जसले चाहिँ दोस्याउँछ, त्यो चाहिँ जहिले पनि दोष लगाउने हो। त्यो चाहिँ हाम्रो जीवनमा त्यसले जहिले पनि दोस्याउँछ, तपाईँ र मेरो जिन्दगीमा विगतलाई कोट्याउँछ। आज म तपाईँलाई यसो भनौँ, आजभन्दा अगाडि तपाईँको जीवनमा विगतमा परमप्रभु परमेश्वरको सायदै दोषी काम तपाईँले आफ्नो जीवनमा गर्नुभएको थियो होला। प्रभुसँग तपाईँ पश्चाताप गरेर फर्किनुभयो, तपाईँलाई प्रभुले क्षमा पनि दिनुभयो, होइन? तपाईँ र मलाई परमेश्वरले जुन क्षमा दिनुभयो, तर अझै पनि शैतानले तपाईँ र मलाई भन्ला, ए तैँले चाहिँ चर्च जाँदैछस् तर पनि तँ चाहिँ गिरेको मान्छे हो। मान्छेको जीवनमा के के घटना घट्छ घट्छ, होइन? कोही कोही बेला तपाईँ र म नहोस् भन्दा भन्दा पनि हाम्रो जीवनमा कतिवटा घटनाहरू घटिपठाउँछ, नगरौँ भन्दा भन्दा पनि कोही कोही बेला हामीले गरिपठाउँछौँ। तर आज मैले तपाईँलाई भनौँ, तपाईँ र मेरो जीवनमा नि परमप्रभु परमेश्वरले नो भनेको कुरा सायदै हाम्रो जीवनमा गऱ्यौँ, तर पनि तपाईँ र म फेरि पनि प्रभुमा नयाँ भएर जिउँदैछौँ। फेरि पनि प्रभुमा नयाँ भएर तपाईँ र म हिँड्दै गर्दा पनि कोही कोही बेला हाम्रो दिमागले दोस्याउँछ, ए तैँले त यो गल्ती गरेको थिइस्, यो पाप गरेको थिइस्, तँ आफू त अपवित्र हो, तँ आफू त गरिब हो, तँ आफू त लडेको हो, तँ आफू त गिरेको हो, तँ आफू त सकिएको हो। तपाईँको जिन्दगीको हजारौँ विगतहरू शैतानले कोट्याउला। र आज म तपाईँलाई भनौँ, यदि शैतानले तपाईँ र मेरो विगत कोट्यायो भने शैतानको भविष्य कोट्याउने अधिकार चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। यदि तपाईँ र मेरो विगत कोट्याएर त्यसले हामीलाई निराश बनाउँछ भने तपाईँ र मैले पनि त्यसको भविष्य कोट्याइदिनुपर्छ। अनि त्यसको भविष्य चाहिँ दुःख लाग्दो छ, जल्दै गरेको आगो र गन्धकमा चाहिँ त्यसको भविष्य छ। अनि जब जब तपाईँ र मेरो जीवनमा आउने दोष, तपाईँ र मेरो जीवनमा आउने आरोप, तपाईँ र मेरो जीवनमा आउने जहिले पनि त्यसले तपाईँ र मलाई दोषी ठहराइरहने कुराको विरुद्धमा चाहिँ ख्रीष्ट येशूले सधैँको लागि त्यो दोषको पत्रलाई चाहिँ ख्रीष्ट येशूले च्यातिदिनु भएको छ। र म आज तपाईँलाई इन्करेज गरौँ, तपाईँ एउटै कुरालाई सम्झेर दुखी भएर म त दोषी हो, म त अपवित्र हो, म त गिरेको हो, म त यस्तै हो उस्तै हो, हारेको हो भन्ने कुरा तपाईँले आफ्नो जीवनमा सम्झना गरिरहनुहुन्छ भने आज म एउटा कुरा भनौँ, सम्झनामा चाहिँ शक्ति हुन्छ। जहिले पनि सम्झनामा शक्ति हुन्छ। अनि एउटा नेगेटिभ कुरालाई चाहिँ तपाईँ र मैले सम्झिबस्यौँ भने नि तपाईँ र मलाई बोल्नु मन लाग्नु छोड्छ। याद गर्नुभएको? हाम्रो जीवनको गलत कुरा, गलत घटना, हारेको, असफल भएको, चोट पाएको दिनहरूलाई सम्झिबस्यौँ भने कस्तो हुन्छ होला? बदनाम भएको दिनहरू सम्झिबस्यौँ भने नि तपाईँ र मलाई बोल्नु मन लाग्नु छोड्छ। भएको छ होला तपाईँको जीवनमा पनि है। तर नि तपाईँ र मलाई चाहिँ सफल भएको, खुसी भएको, विजय पाएको दिनहरू सम्झ्यौँ भने चाहिँ अझै बोलिरहनु, गीतहरू गाउनु मनपर्छ। तर हाम्रो जीवनमा हारेको, असफल भएको, नकारात्मक कुराहरू सम्झिबस्यो भने चाहिँ नि बोल्नु मात्र होइन, भात खानु पनि मन लाग्नु छोड्छ। अनि भात खानु मात्र होइन, सुत्नु पनि सकिँदैन। सुत्नु मात्र होइन, संसारमा जिउनु पनि मन लाग्न छोड्छ। के बाँच्नु हौ यस्तो संसारमा भनेर आफूलाई दोस्याउँदै दोस्याउँदै हिँड्नु मन लाग्छ। आज म तपाईँलाई एउटा कुरो भनौँ, तपाईँको जिन्दगीको कुनै पनि यस्तो घटनाहरूलाई तपाईँको जिन्दगीमा लडेको, चुकेको, हारेको, असफल भएको दिनहरूलाई अब सबै यीशुले बोकिदिनु भयो भनेर सम्झिनु होला। तर तपाईँलाई प्रभुले दिनुभएको विजयको दिनलाई चाहिँ सम्झिनुहोस्। तपाईँलाई प्रभुले दिनुभएको क्षमाको दिनलाई चाहिँ सम्झिनुहोस्। प्रभुले मलाई चाहिँ क्षमा दिनुभएको छ, प्रभुले मलाई चाहिँ उद्धार गर्नुभएको छ, प्रभुले मलाई चाहिँ मुक्ति दिनुभएको छ। किनभने म चाहिँ त्यो ठाउँबाट चाहिँ उद्धार पाएको, मुक्ति पाएको, छुटकारा भएको, विजय पाएको भनेर सम्झ्यौँ भने नि हाम्रो जीवनमा त्यसले दोस्याइरहने कुनै पनि त्यसको भूभागहरू हुँदैन है प्रिय। हो, आज म तपाईँलाई इन्करेज गरौँ। अनि तपाईँ र मेरो जीवनमा चाहिँ नि परमप्रभु परमेश्वरले मेरो दोषहरू सबै मेटाइदिनु भयो भन्ने कुरा हाम्रो विवेकलाई, हाम्रो जीवनलाई, हाम्रो प्राणलाई, आत्मालाई, शरीरलाई चाहिँ एक्टिभ बनाउनु पर्छ। अनि त्यो दिन चाहिँ नि एउटा मान्छेले चाहिँ यो जनावरमा, पशुमा हात राखेर यहाँ बलि गरिसकेपछि उसको दोष मेट्यो है भनेर सम्झिन्थ्यो। फेरि त्यो दोष उसले दोषी काम गर्यो भने फेरि त्यसै गर्नुपर्ने हुन्थ्यो। कोही कोही बेला त त्यो गर्नु पनि पाउँथेन, मारिदिन्थ्यो। तर अब त तपाईँ र मेरो जीवनमा ख्रीष्ट येशूले सधैँको लागि हाम्रो दोषहरूलाई मेटाइदिनु भएको छ। सम्झनामा शक्ति हुन्छ। आज म तपाईँलाई भनिराखौँ, सम्झनामा शक्ति हुन्छ भनिदिनुहोस् न। हो, असल कुरा, जीवन खुसी सफल भएको दिनहरू सम्झिबस्नु भयो भने त अझै जिउनु मनपर्छ नि, जीवै हलुङ हुन्छ। एक दिन दाउदले गोलियतलाई लडाउनु पर्ने थियो अनि राजा साउललाई भन्छ, कोही पनि हताश नहुनुहोस्। सुन्नुहोस् है, गोलियतको कारणले गर्दा कोही पनि हताश नहुनुहोस्, यो समस्यालाई चाहिँ म समाधान गरिदिन्छु। दाउदले नि गोलियतको विषयमा भनेको साउललाई यो शब्द पहिलो सामुएल 17 अध्यायको घटना साह्रो मनपर्छ। एकचोटि भनिदिनुहोस् न, कोही पनि हताश नहुनुहोस्। यो चाहिँ दाउदले भनेको शब्द हो। तपाईँलाई थाहा छ, आज परिवार हताश छ, मण्डली हताश छ, संसार हताश भएको छ, जिन्दगी यति साह्रो हताशिएको छ है। तर आज त्यो सन्देश दिने व्यक्तिको खाँचो छ, जो व्यक्तिले चाहिँ नि नेगेटिभ कुरालाई सम्झिँदैन, दोष, आरोप, उसको जिन्दगीको गलत कुराहरू मात्र होइन, तर नि त्यो परमप्रभु परमेश्वरले दिनुभएको सम्झिन्छ भने परमप्रभुले दिनुभएको विजयलाई सम्झिन्छ, सम्झिन्छ भने परमप्रभुले दिनुभएको शक्तिलाई सम्झिन्छ। अनि दाउदले भन्छ, त्यो दैत्य गोलियतलाई चाहिँ म लडाइदिन्छु। साह्रो मजा लाग्छ मलाई यो घटना नि। अनि म लडाइदिन्छु मात्रै भनेको थियो। राजा साउलले भने तैँले सक्दैनस्, किनभने यसले त जीवनभरि विजय हासिल गरेको छ, यो चाहिँ खतरनाक लडाकु हो, सक्दैनस् तैँले भनेको थियो दाउदलाई। अनि दाउदले भन्छ, यस्तो दिनलाई सम्झे के दाउदले, मैले मेरो पिताको भेडा बाख्रा चराउँदा जङ्गलमा जङ्गली जनावरहरूलाई मैले कुटेर मारेको छु, भालु र सिंहहरूलाई मैले मारेको छु, यो गोलियतलाई किन मार्न सक्दिनँ? कति दामी कुरा सम्झ्यो हेर्नुहोस् न। अलरेडी इन्डाइरेक्ट रूपमा नि साउल राजाले चाहिँ उसलाई दोषाउँदै थियो, तँ त हारेको मान्छे हो, तँ योद्धा पनि होइन, तँ त साधारण मान्छे, तँ त फुच्चे हो। तर नि दाउदले फुच्चे सम्झेन, यस्तो सम्झ्यो, मैले चाहिँ परमप्रभु परमेश्वरबाट विजय हासिल गरेको मान्छे हो, जङ्गलमा मैले जनावरहरू मारेको छु, भालु र सिंह मारेको छु। हेर्नुहोस् त, लडाइँ खेल्ने बेलामा कस्तो दिन सम्झ्यो। दाउद पनि हारेको दिनहरू थियो होला नि, दाउद पनि असफल भएको दिनहरू थियो होला नि, दाउद पनि जिन्दगीमा भागेको दिनहरू थियो होला नि। तर दाउदले त्यो सबै सम्झेन, तर विजय भएको दिनलाई चाहिँ सम्झ्यो, किनभने उसलाई थाहा थियो मेरो परमप्रभु परमेश्वरले चाहिँ मलाई विजय दिनुहुन्छ र म विजय हासिल गरेको मान्छे हो। तपाईँको जीवनमा पनि तपाईँले कुनै कुरो गर्नुभन्दा अगाडि तपाईँलाई शैतानले दोस्याउला, ए तँ त यस्तो भएको मान्छे। तर तपाईँले त्यो दिनलाई सम्झिनुहोस्, ख्रीष्ट येशूले क्रुसको त्यो बलिदानको वेदीमा चाहिँ मेरो लागि सबै दोषहरू चाहिँ उहाँले लिनुभएको छ। तँ को हो मलाई दोस्याउने चाहिँ? तपाईँले अधिकार गर्नुभयो भने नि, किनभने हामीले अधिकारको कुरा हिजो अस्तिको दिन हिजोतिर हामीले हेरेका छौँ। त्यो अधिकारभित्र तपाईँ र मेरो जीवनमा परमेश्वरले दिएको अधिकार चाहिँ सबै कुराहरूले चाहिँ मान्नुपर्छ। म तपाईँलाई इन्करेज गर्दैछु, हेर्नुहोस् है। अनि दाउदले नि गएर सक्दैनस् भन्दा भन्दा पनि डर देखाउँदा डर देखाउँदा पनि गएर चाहिँ लडाइदिएको हो। किनभने उसले चाहिँ, मैले यसो भन्दै थिएँ दाउदको विषयमा बोल्दै गर्दा नि, भालु र सिंहलाई मारेको छु भनेर नि माइन्डमा लडाउँछु भन्ने मान्छेलाई पनि डर देखाउँदै गर्दा त्यस्तो हुँदैन। ला काहीँ नभएको छ भने भालु र सिंह होला भनेर सम्झेर गएको, परबाट गोलियतले देखेर दाउदलाई उसको परिचय आफै दियो, ए तैँले मलाई कुकुर सम्झिस् भनेको छ। भालु र सिंह सम्झेर गएको, उसले आफै कुकुर भन्दै गर्दा कति झन् साह्रो हिम्मत बढ्यो होला जस्तो लाग्छ कि। कोही कोही बेला हामीले हाम्रो समस्या र चुनौतीहरूलाई नि डरलाग्दो भालु र सिंह पनि सम्झिनु हुँदैन, कुकुर जस्तो सम्झिनुपर्छ। हाम्रो परिस्थितिहरू चाहिँ त्यो कुकुर जस्तो मात्र हो, त्यसलाई चाहिँ धपाउन सक्छौँ, किनभने तपाईँ र मेरो जीवनमा परमप्रभु परमेश्वरले चाहिँ धपाउने अधिकार पनि दिनुभएको छ। अब दोषको बलिको कुरा मैले तपाईँसँग गर्दै गर्दा नि इजरायलीहरूको जीवनमा जब उनीहरू मिश्रबाट निस्कन लागेको थियो, हरेक घरमा चाहिँ पशु मार्नु अनि त्यसको रगत चाहिँ ढोकाको दुईवटा भागमा र माथिल्लो भागमा छ्याप्नु, अनि तिमीहरू चाहिँ कोही पनि बिहानसम्म घरको ढोकादेखि बाहिर ननिस्किनु भनेर चाहिँ प्रस्थान 11 अध्यायको 12 पदमा भन्यो। अनि सबैजना चाहिँ तिमीहरू चाहिँ त्यहाँनिर बस्नु, सरी 11को 22 पद लेखिराख्नु होला है त। अनि त्यहाँनिर के भन्छ भन्दै गर्दा नि, सबै मानिसहरूले चाहिँ रगत पशु मार्यो, जनावर मार्यो, सुन्नुहोस् है, जनावर मार्यो, अनि त्यसको रगत चाहिँ ढोकाको दुईवटा भागमा र माथिल्लो चौकोसको भागमा छ्यापेर चाहिँ नि उनीहरू चाहिँ घरभित्र बस्यो। अनि जब मृत्युको दूत आयो, मैले यसो पनि भन्दै थिएँ ब्लड कभनेन्ट पढाउँदै गर्दा नि, मिश्रमा 10वटा विपत्तिहरू आउँदै गर्दा नि 9वटा विपत्तिले चाहिँ छुटकारा हुन सकेन। 9वटा विपत्ति आउँदै गर्दा चाहिँ इजरायलीहरू मिश्रको दासत्वबाट छुटकारा भएन, तर अन्तिम विपत्ति 10औं विपत्ति चाहिँ रगतको विपत्ति थियो। अनि रगतले मात्र इजरायलीहरूलाई चाहिँ मिश्रबाट छुटकारा गराएर ल्यायो। तपाईँ र मेरो जिन्दगीको हरेक दोष चाहिँ नि संसारको कुनै पनि कुराले मेटाउन सक्दैन है, ख्रीष्ट येशूको रगतले मात्र मेटाउन सक्छ। अनि तपाईँ र मेरो पुर्खा पुर्खाको पुस्ता पुस्ताको श्रापहरूलाई पनि, श्रापको दोष, पापको दोष, हाम्रो जिन्दगीमा गरेको थुप्रै पुस्ता पुस्ताको दोषहरू नि यीशुको रगतले मात्रै मेटाउन सक्छ। अनि त्यो दिन चाहिँ जब त्यो रगत छेपेको थियो अनि मृत्युको दूत आउँदै गर्दाखेरि चाहिँ जुन जुन घरमा रगत छेपेको थियो त्यो घरको मान्छेहरूलाई चाहिँ पास ओभर गरेर गयो भन्छ, निस्तार गरेर गयो भन्छ। निस्तार भनेको चाहिँ नागेर जानु हो, पास ओभर भन्छ अङ्ग्रेजीमा, पास ओभर भनेको चाहिँ त्यसलाई नागेर जानु हो। जुन जुन घरमा रगत थियो त्यो घरकोलाई चाहिँ नागेर गयो। अब मिठो कुरा तपाईँलाई भनौँ, त्यो नागेर जाँदै गर्दा नि त्यो घरको जेठो जेठोहरू चाहिँ बाँच्यो, अनि इजरायलीहरूलाई चाहिँ त्यो ठाउँबाट चाहिँ प्रभुले छुटकारा गराएर लान लाग्नु भएको थियो। तर यसो चाहिँ भन्नु भएन, त्यो मिश्रबाट अन्तिम दिनमा चाहिँ छुटकारा गराएर रगतको घेरोबाट बाँचेर फर्किँदै गर्दा नि यसो चाहिँ भनेन, तिमीहरूको दोषलाई चाहिँ खोजेन है त्यहाँनिर। तिमीहरूले मिश्रमा बस्दा कति धेरै पाप गरिस्, कति धेरै गलत काम गरिस्, कति धेरै चाहिँ तिमीहरूले भुल गरिस्, लु भन त, छिट्टो घुँडा टेकेर पश्चाताप गरिहाल, अनि नत्र भए चाहिँ तिमीहरूको पनि जेठा जेठा मर्छ भनेन। मिठो कुरा चाहिँ त्यो रगत देख्नु बित्तिकै नि नागेर गइहाल्यो, रगत देख्नु बित्तिकै त्यो घरलाई सुरक्षा दिइहाल्यो। आज म तपाईँलाई भनौँ, त्यहाँनिर चाहिँ दोस्याएन, यत्रो वर्ष बस्दै गर्दा के के गरिस्, दोस्याएन। आमेन भनौँ। तपाईँ र मैले पनि यीशु ख्रीष्टको रगतलाई ग्रहण गर्दै गर्दाखेरि, उहाँको बलिदानलाई तपाईँ र मैले ग्रहण गर्दै गर्दा, हो पहिला थियो हाम्रो जीवनमा धेरै कुराको दोष थियो, तर यीशुलाई ग्रहण गर्दै गर्दा सबैभन्दा मिठो कुरा, कुरै नबुझी ताली बजाउन अनि भन्छु, कुरै नबुझी बजाएको यो चाहिँ के हो त्यो मिठो कुरा भन्दा नि, यीशुलाई हामीले पनि ग्रहण गर्दै गर्दा नि उहाँले पनि हामीलाई एउटै पनि दोष सोध्नु भएन। तैँले संसारमा हुँदा कति पाप गरिस्, कति गलत काम गरिस्, कति तैँले चाहिँ परमेश्वरको विरुद्धमा कुरा गरिस्, एउटै पनि सोध्नु भएन। के तपाईँलाई सोध्नुभयो? मलाई त सोध्नु भएन परमेश्वरले, होइन? मलाई लाग्थ्यो जिन्दगीमा कति धेरै पाप गरेँ हो मैले, मलाई लाग्थ्यो लास्टमा चाहिँ नि यति डरलाग्दो शैतानले दोष आयो कि अब के बाँच्छस्, मर भने। 3 चोटि मर्नु गएको मान्छे, गवाई पनि मैले धेरैचोटि भनेको छु, 3 चोटि सुसाइड गर्नु गएको मान्छे। तर त मलाई थाहा छ मर्नु गएको मान्छे जिउँदो फर्किँदा कम्ती लाज लाग्दैन रहेछ। लुकेर बसेको छु कति महिना त, मर्नु गएको मरिएन। अनि परमेश्वरले भन्नुभयो तँलाई चाहिँ मैले बचाएको हो, तेरो जीवनमा चाहिँ संसार र शैतान र मानिसहरू तँलाई यति धेरै दोष आयो, तर तँलाई चाहिँ मैले चाहिँ दोष आएको छैन, तँलाई चाहिँ स्टिल लभ गरेको छु, माया गरेको छु, तैँले चाहिँ अब मेरो सेवाकाई गर्नेछस्। जुन जुन व्यक्तिहरूले तँलाई दोष आयो, जुन जुन ठाउँहरूमा तँलाई दोष लाग्यो, म तँलाई त्यही ठाउँहरूमा यति शक्तिशाली रूपमा उठाउँछु प्रभुले भन्नुभयो। अनि साँच्चै नै प्रभुले उठाउनु पनि भयो। त्यो जुन समय चाहिँ मेरो जीवनमा दोषहरू थियो नि, कसैको घरमा जाँदै गर्दा ढोकाहरू बन्द गर्थ्यो प्रिया, ऊ आयो मेरो नाम अर्को पनि छ भन्दिनँ, आयो भन्थ्यो, ढोका बन्द गर्थ्यो हो। पानी माग्यो भने चिसो पानी त होइन, अर्कै डन्ठा भेट्ने चाहिँ सम्भावना हुन्थ्यो। एक कप चिया कसैले दिँदैन थियो, ढोका बन्द गर्थ्यो, एउटा सानो बस्नको लागि खुट्टे पिरा पनि दिँदैन थियो। यति अनाधार थियो जिन्दगीमा। अनि मलाई लाग्थ्यो कोही कोही बेला, ए म किन बाँच्नु, होइन? अनि त्यति बेला चाहिँ मलाई धेरैभन्दा धेरै मर्न मन लाग्थ्यो। तर जब प्रभुले मलाई नि, ए तँलाई त मान्छेले मात्रै दोषाएको हो, मैले दोषाएको छैन, तँलाई त म माया गरेको छु, तेरो अझ पनि आशा छ भन्नुभएको प्रभुले। अनि मेरो जीवन प्रभुलाई जब दिएँ नि, त्यो सबै मेरो दोषहरू मेरो जिन्दगीमा लागेको कलङ्कहरू प्रभुले मेटाउनु मात्र भएन, आदर र सम्मान प्रभुले फर्काइदिनु भयो। धेरैचोटि जुन घरहरूमा म जाँदै गर्दा ढोका बन्द गर्थ्यो, आज मलाई बोलाउँछ, तपाईँ आइदिनुहोस्, प्रार्थना गरिदिनुहोस्। बाहिर खुट्टै पिरा दिँदैन थियो, सिटिङ रुममा महँगो सोफामा बस्नुहोस् भन्छ, तर भ्याउँदिनँ र अलिक दुःख लाग्दो कुरा छ। जुन घरमा मैले एक कप चिया पिउनको लागि दिँदैन थियो, त्यो घरले मलाई धेरैचोटि ठुलो भारे खानु बोलाएको छ। अनि म पनि बाटो छु, फेरि एक्लै जाँदिनँ, परिवारको डल्लै लगेर जान्छु। हो, आज मैले तपाईँलाई भन्न खोज्दै गरेको हाम्रो हरेक अनाधारहरूलाई प्रभुले आधारमा परिवर्तन गर्न सक्नुहुन्छ। अनि उहाँले चाहिँ हाम्रो लागि चाहिँ त्यो गरिदिनु भयो। शैतान चाहिँ दोष्याउने हो, तर हाम्रो परमप्रभु परमेश्वर चाहिँ दोष मेटाउने परमेश्वर हो। अनि यहाँनिर चाहिँ नि दोषको बलि चढाउँथे है त्यति बेला। यरीहोको सहरलाई कब्जा गर्दै गर्दाखेरि यहोशूले दुईजना मानिसहरू पठायो। अनि दुईजना मानिसहरू चाहिँ यरीहो सहरभित्र बाठो बाठो मान्छेहरू पसेको मात्रै थियो, जासुस गर्नको लागि गएको। यसो हेरेको त राहाब वेश्याको घरमा गएर मान्छेहरू आउजाउ गर्दै गरेको, राहाब वेश्याकोमा पुरुषहरू धेरै चलपल गर्दै गरेको। अनि दुईजना व्यक्तिले सोच्छ यो घर कसको? अनि राहाब वेश्याको, यहाँ के हुन्छ? अनि भन्छ यो स्त्रीले चाहिँ देह व्यापार गर्छ, शरीरलाई बेच्छ पैसाको लागि। अनि दुईजनाले के आइडिया लगायो भन्नुहोस् त प्रभुको जनहरूले, यही घरमा गएर बसौँ हामी पनि, गलत काम गर्नको लागि त होइन, तर यो घरमा गएर बस्यौँ भने नि सरकारी काम गर्ने मान्छेहरू पनि छ, फाल्टो हिँडी हिँड्ने मान्छेहरू पनि छ। यो घरभित्र चाहिँ गफ हुँदाखेरि चाहिँ यिनीहरूको मेन मेन विशेष कुराहरू चाहिँ हामीले पत्ता लगाउँछौँ, बसौँ भनेर चाहिँ गएको थियो दुईजना। अनि त्यो घरमा बसेको थियो, उनीहरू गलत काम गर्नको लागि होइन है, तर त्यो स्त्रीले चाहिँ आफ्नो देह व्यापार गर्दै थियो पैसाको लागि। एकछिन भनौँ न, आज मान्छेले पैसाको लागि के चाहिँ गरेको छैन होला? पैसाको लागि आफ्नो इज्जत बेचेको छ, पैसाको लागि आफ्नो मर्यादा बेचेको छ। कति मानिसहरूले भन्नु मलाई मजा लाग्दैन, तर पनि कति व्यक्तिहरूले सेवाकै बेचेको छ। मलाई साह्रो दुःख लाग्छ, यो कुरो भन्नु मजा लाग्दैन। पैसाको लागि परिवार, सम्मान, इज्जत, थुप्रै कुराहरू। यो स्त्री पनि त्यस्तै थियो, तर जुन घरमा गएर बसेको थियो नि हल्ला भएछ, ला यहाँनिर चाहिँ एउटा दुईजना मान्छेहरू आएको छ, हाम्रो सहरलाई नाश गर्ने जासुस गर्ने व्यक्तिहरू आएको छ, लो छिटो गएर चाहिँ तिनीहरूलाई मारिहाल पक्रिहाल भनेर चाहिँ नि हाई कमान्ड हुन्छ। अनि त्यो ठाउँमा चाहिँ सिपाहीहरू सेनाहरू चाहिँ राहाब वेश्याको घरमा जान्छ अनि भन्छ तैँले हाम्रो सहरलाई नाश गर्ने व्यक्तिहरू लुकाएर राखेको छस् अरे, निकाल भनेको थियो कि। त्यो स्त्री यति वेश्या मात्र होइन, यति बाठो रहेछ, त्यो सेनाहरू आउनुभन्दा पनि अगाडि चाहिँ अघि भगाएर लुकाएर छतको माथि अघि लुकाइसकेको थिएछ। मलाई त लाग्छ वेश्या मात्र होइन, महा चङ्खी पनि थियो क्या हो जस्तो लाग्छ, महा बाठो पनि थिएछ। अनि यहाँनिर छैन भनेर झुक्काइदियो के। अनि झुक्काउँदै गर्दा त चङ्खी बाठी मात्र होइन, महा हौडी पनि थियो क्या हो जस्तो पो लाग्छ होइन, छैन गयो भनेर अहिले तपाईँहरू जानुभयो भने भेट्नुहुन्छ भनेर पठाएको थियो। अनि सब त्यो दुईजना व्यक्तिलाई चाहिँ लुकाइराखेको ठाउँमा माथि छ, तर त्यो मान्छे सिपाहीहरू चाहिँ जब गयो अनि यरीहोको सहरको ढोका बन्द भयो, अनि त्यो स्त्री चाहिँ माथिल्लो तालामा गएर नि लुकाएको ठाउँमा गएर भन्यो, मैले तपाईँहरूको ज्यान बचाएको छु, अब मेरो घरानालाई पनि तपाईँहरूले बचाउनुपर्छ। हेर्नुहोस् है, साह्रो मजाको, मेरो घरानालाई पनि तपाईँले बचाउनुपर्छ, मैले चाहिँ तपाईँहरूको ज्यान बचाइदिएको छु। पैसाको लागि शरीर बेच्नेले नि यसो भन्न सक्थेन, मैले तिमीहरूको ज्यान बचाएको छु, यो सहर नाश गर्दै गर्दा 50-50, यो सहरको रुपियाँ पैसा तिमीहरूलाई 50%, मलाई 50% हुनुपर्छ, प्रतिशत हुनुपर्छ, नत्र भए म अहिले बोलाएर तिमीहरूको हड्डी र छाला अलग गरिदिन्छु भन्न सक्थेँ। यो सहरको सुन चाँदी तिमीहरूलाई 50%, मलाई 50%, पैसाको लागि शरीर बेच्नेले त्यसो भन्नु सक्थे, तर त्यसो भनेन। किनभने यो स्त्रीले ऋतु चिनेको थियो, सिजन चिनेको थियो। मैले पैसा जति कमाएँ, मैले जति गलत काम गरेँ, मैले जति नगर्ने कुराहरू गरेँ नि, अब यति नै हो, अब यहाँदेखि उता चाहिँ गर्नु हुँदैन, सीमा सकेको हो भनेर ऋतु चिने। यो पनि मान्छेको जिन्दगीको राम्रो पक्ष हो। हामीले नि हाम्रो ऋतुलाई ठिमाउनु राम्रो पक्ष हो। तर मैले दोषको कुरा गर्दैछु। त्यसपछि नि यो दुई भाइले एउटा कुरा भन्यो, एउटा कुरा भनेछ भनिदिनुहोस् त। गोजीबाट एउटा डोरी झिकेर भन्यो, ल ठिकै छ, तिमीले हामीलाई बचायौ, तर एउटा कुरा गर्नु, यो रातो डोरी चाहिँ नि जुन झ्यालबाट हामीलाई ओह्रालेर भगाएको छौ, यो झ्यालमा रातो डोरी झुन्ड्याउनु, अनि तिम्रो घरानाको सबैलाई यही ढोकाभित्र, यही घरभित्र राख्नु, अनि यो सहर नाश गर्दै गर्दा तिम्रो सहर चाहिँ बाँच्नेछ, तिम्रो घर चाहिँ बाँच्नेछ भनेर दुईजना त गयो, रातो डोरी झुन्ड्याइराखेर खिर्कीबाट झ्यालबाट भागेर गयो।
त्यो रातो डोरी झुन्डाएर चाहिँ त्यो राहाब वेश्याले चाहिँ उसको घराना सबैलाई चाहिँ भित्र राख्यो। अनि भोलि पर्सिको दिनमा जब त्यो यरीहोको सहरलाई नाश गर्नको लागि प्रभुले यहोशूका मानिसहरू खटाउनु भयो, जब यरीहोको सहर चाहिँ गोर्ल्याम्बै त्यो पर्खाल ढल्यो नि प्रिय, त्यति बेला नि सबै तहस नहस भयो, तर राहाब वेश्याको घर चाहिँ बाँच्यो। किनभने त्यहाँनिर कस्तो डोरी झुन्डाएको थियो? रातो डोरी झुन्डाएको थियो। रातो डोरीले चाहिँ यीशुको रगतलाई सङ्केत गर्छ, हेर्नुहोस् है। अनि रातो डोरी झुन्डाको परिवार चाहिँ बाँच्यो। अनि यहोशूले भन्यो, जा गएर त्यो मानिसहरूलाई यो राहाबसँग भएकाहरूलाई चाहिँ बचाइदिए, निकालेर ले भनेर पठाउँदै गर्दाखेरि चाहिँ नि राहाबसँग भएको है, यो कनेक्सनको कुरा गर्दैछु मैले तपाईँलाई। कनेक्सनले हाम्रो जीवनमा फरक ल्याउँछ। कोसँग छौँ हामी, हामी केसँग छौँ, यो चाहिँ हाम्रो जिन्दगीको डेन्जर कुरा हो। हामी यदि आशिषित व्यक्तिसँग नै तपाईँ र म लाग्दैछ भने हाम्रो जिन्दगीको आशिष अझै इन्क्रिज हुन्छ, हाम्रो जीवनको सुरक्षा अझै बढ्दै जान्छ। तर धेरैचोटि चाहिँ हामीले अईश्वरीय कुरोसँग हाम्रो कनेक्सन हुँदै गर्दाखेरि चाहिँ नि हाम्रो जिन्दगीको थुप्रै कुरा पनि सिद्धिन्छ। र आज यहाँनिर चाहिँ भन्छ राहाबसँग, मैले एक दिन चाहिँ कनेक्सनको विषयमा बोलेको थिएँ, जसरी लुत पनि अब्रामसँग हुँदै गर्दा आशिषित भएको थियो होइन। अनि यहाँनिर भन्छ राहाबसँग भएकाहरूलाई बचा। अनि जस्तो राहाबको घरमा गयो नि, राहाबको घरमा गइसकेपछि यहोशूका मानिसहरूले यसो भनेन, ल तैँले अब डोरी त झुन्डाइस्, बाँच्नु त बाँचिस्, तर उसको दोष खोजेन। फेरि त यो यरीहोमा हुँदै गर्दा तैँले कति धेरै वेश्या काम गरिस्, तैँले कति धेरै तेरो देह व्यापार गरेर पैसा कमाइस्, तैँले कति धेरै गलत काम गरिस् भनेर उसको दोष एउटै पनि कोट्याएन। त्यो रातो डोरीको कारणले गर्दाखेरि ऊ सुरक्षित भयो, उसको घराना। त्यहाँदेखि उता अरू केही पनि खोजेन, केही पनि सोधेन, किनभनेदेखिलाई त्यो स्त्रीको दोषसँग होइन, तर त्यो स्त्री चाहिँ रातो डोरीसँग चाहिँ जोडिएको थियो। आज म तपाईँलाई भनौँ, त्यो समयमा चाहिँ रातो डोरीले त त्यति शक्तिशाली काम गर्यो भने यीशुको रगतले झन् हाम्रो जीवनमा कति ठुलो काम गरेको होला। संसार र शैतानले दोषायो भने पनि तपाईँ र म डिस्करेज चाहिँ हुनु हुँदैन। आज म तपाईँलाई भनौँ, अब कम्ती छैन भन्नुपर्ने कुरा यो दोषको कुराहरू, तर मैले अरू अझै चारवटा पनि भन्नुपर्छ र अझै अर्को पाटामा पनि म पस्नुपर्ने चाहिँ हुन्छ। म तपाईँलाई इन्करेज गरौँ प्रिय, भेट हुने पालले नि तपाईँ र मलाई केमा सहायता पुर्याउँछ भन्दै गर्दा नि, छोरी छोरा तिम्रो सबै दोषहरू चाहिँ मैले बोकिदिएको छु। अब तिम्रो माइन्डले आफूले आफूलाई पनि दोषाउन छोड। कसै हामी यस्ता व्यक्तिहरू छौँ जसले धेरैचोटि हामी आफूले आफूलाई धेरै दोस्याउँछौँ, धेरै दोस्याएको छौँ। तपाईँलाई सायदै माइन्डले दोस्याउँदै होला, तपाईँलाई लाग्दैछ म आफै दोषी छु, तर आज तपाईँले त्यो पिक्चरलाई चेन्ज गरिदिनुहोस्। म त दोषी होइन रहेछु, म त यीशुमा क्षमा पाएको व्यक्ति रहेछु, यीशुमा म त स्वतन्त्र भएको व्यक्ति रहेछु। किनभने यीशुले नि यो जनावरले भन्दा पनि डरलाग्दो बलिदान चाहिँ ख्रीष्ट यीशुले हाम्रो लागि गरेर हाम्रो दोषहरूलाई सधैँको लागि मेटाइदिनु भएको छ। पहिले यूहन्नाको 7 त्यसो भन्छ नि होइन, हाम्रो सबै पापहरूलाई मेटाउन सक्ने, दोषहरूलाई मेटाउन सक्ने चाहिँ ख्रीष्ट येशू, पहिले यूहन्नाको 7 भन्छ। मलाई त थुप्रै कुरो भन्नु मनपर्छ। मलाई नुहाको कुरा याद आयो। नुहा चाहिँ नि बाइबलले भन्छ ऊ निर्दोष थियो अरे भन्छ, निर्दोष थियो अरे नुहा चाहिँ। यीशु ख्रीष्ट पनि निर्दोष हुनुहुन्थ्यो, तर पनि मानिसहरूले दोष लगायो। मैले हिजो अस्ति चर्चमा यसो भनिराखेँ, तपाईँको पक्षमा दोष लगाउने मान्छेहरू बिक नबिक छ भने 10जना होला, निराश नहुनु। अहिले एक दिन एकजना भाइलाई सम्झाउँदै थिएँ, यति डिस्करेज भएर आएछ, पास्टर बाउ मेरो जिन्दगीमा जहिले पनि म राम्रो गर्छु, उल्टा मलाई दोस्याउँछ, अब म यो ठाउँ छोडेर जान्छु, म बस्दिनँ। किन भनेको त फलाना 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 व्यक्तिहरू चाहिँ मेरो पछि लागेको छ, जहिले पनि मलाई यति डर लाग्छ, उनीहरूले चाहिँ सताउँछ, खेदो गर्छ, दोस्याउँछ होइन। अनि यसो गनेको त 10जना पनि पुगेन हौ, 6जना जस्तो रहेछ। अनि मैले भने भाइ दुखी नहुवा, तिम्रो लागि नि 6जनाले तिमीलाई दोस्याउँदैछ भने तिम्रो लागि 6000 भन्दा पनि बढी मानिसहरू छ जसले चाहिँ तिम्रो पक्षमा तिमीलाई निर्दोष ठहराउने मानिसहरू पनि छ। तपाईँलाई थाहा छ यीशुलाई नि कतिजनाले चाहिँ दोस्यायो होला र, त्यो भिडले कतिजनाले दोस्यायो होला र? बिक न बिक 200-300 जना भिडले चाहिँ यीशुलाई दोस्याएको थियो होला होइन। तर नि यीशुलाई स्वर्गले चाहिँ निर्दोष ठहराइसकेको थियो। आज म तपाईँलाई यो इन्करेज गरौँ, तपाईँ र मेरो जिन्दगीमा मानिसले दोस्याए त के भयो, स्वर्गले तपाईँ र मलाई निर्दोष ठहराएको छ भने नि तपाईँ र मेरो जीवनबाट प्रभुले अद्भुत काम गर्नुहुन्छ। जुन कुरो म अहिले एकछिनबाट नुहाको कुरा तपाईँलाई भन्छु र अहिलेलाई भने म यतिमै राख्छु। हाम्रो दोषको कुराहरू होइन, हाम्रो जिन्दगीमा भएका थुप्रै कुराहरू जुन कुराहरूलाई चाहिँ अब हामीले छोडिदियो। बाइबलले यसो भन्छ कलासी 3:1 पदले, माथिको कुराहरूमा मन लगाऊ भन्छ। अनि अङ्ग्रेजी चाहिँ फोकस your mind भन्छ, सेट your mind भनेको छ।
अब हामीले के कुरामा चाहिँ ज्यादा फोकस गर्छौँ होइन, के कुरामा चाहिँ हाम्रो माइन्डलाई सेट गरेका हुन्छौँ, फरक त्यतिले नै ल्याउँछ। अब माथिको कुरामा मन लगाऊ भन्छ, माथिको कुराले चाहिँ के भन्छ भन्दै गर्दा नि तँ निर्दोष छस् भन्छ। माथिको कुराले चाहिँ भन्छ तैँले क्षमा पाएको छस् भन्छ। माथिको कुराले चाहिँ भन्छ तँ विजय भन्दा पनि बढी छस् भन्छ। माथिको कुराले चाहिँ के भन्छ, तँ हार्नको लागि होइन जित्नको लागि जन्मेको हो भन्छ। माथिको कुराले चाहिँ के भन्छ, तैँले तेरो हारहरू चाहिँ मैले विजयमा परिवर्तन गरिसकेको छु भन्छ। अनि माथिको कुरा चाहिँ भन्छ तेरो सबै दोषहरूलाई चाहिँ मैले मेटाइसकेको छु भन्छ। तर तलको कुराले चाहिँ के भन्छ, दोस्याउँछ, तँ हारेकै छस्। अब हामी त ख्रीष्ट येशूलाई ग्रहण गरिसकेपछि त हामी माथिको कुरासँग जोडिएकाहरू हौँ। अब हाम्रो दोषहरू सबै येशूले लिनुभएको कारणले गर्दा सेट your mind. आज म कलासी 3:1 पदलाई तपाईँको बिचमा भन्छु, तपाईँले आफ्नो माइन्डलाई चाहिँ माथिको कुरासँग सेट गर्नुहोला, माथिको कुरा परमेश्वरको वचनसँग सेट गर्नुहोला। परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई कहिल्यै पनि तँ यस्तो छस् भन्दैन है। पत्रुसले नि त्यत्रो जाल भरिभरि माछा पक्रेको बेला नि पत्रुस यीशुको पाउमा पक्रेर धुरु धुरु रुयो। अनि यसो भनी पठाए क्या पत्रुसले आवेशमा आएर, प्रभु म पापी हो, तपाईँ मदेखि दूर भइजानुहोस्, म पापी हो। पत्रुसलाई नि प्रभुले पापी भनेको थिएन, ऊ ज्यादा इमोसनलमा गएर चाहिँ नि आफै पापी भनी पठायो, यीशुले भन्नुभएकै थिएन। सक्दिनँ भनेर भन्छौँ भने नि हामीले भन्दैछौँ, प्रभुले भनेको छैन है। अनि संसारले भन्दैछ तैँले सक्दैनस् भनेर। अब हामी आफ्नै कुरा सुन्ने कि संसारको कुरा सुन्ने, अनि कि चाहिँ परमेश्वरको कुरालाई सुन्ने? तर परमेश्वरको कुरा चाहिँ भन्छ तैँले सक्छस्। पहिला हारेको थियौँ होला, तर अब त हामी हार्नको लागि होइन। पहिला दोषी भयौँ होला, तर अब त हामी दोषको लागि होइन। अब त तपाईँ र मेरो हाम्रो दोषहरू मेटिसकेको कारणले गर्दा अब त तपाईँ र म त निर्दोष व्यक्तिहरू, ख्रीष्ट येशूले नै हाम्रो दोषहरूलाई बोकिसक्नु भएको हो होइन। अब यो भित्र थुप्रै कुराहरू छ। दोस्रो कुरा म भनिहालौँ, होम बलि भनिदिनुहोस् न नम्बर 2 मा। यो अब होम बलि भनेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि यो चाहिँ परमेश्वरप्रतिको प्रेम र परमेश्वरप्रतिको सेवा, परमेश्वरप्रतिको बलिदानलाई चाहिँ नि उनीहरूले परमेश्वरप्रतिको सम्बन्धलाई चाहिँ उनीहरूले दर्शाउनको लागि अनि यो बलिदान चाहिँ उनीहरूले भेट हुने पालको अलिक बाहिरतिर गर्थ्यो। यो होम बलि चाहिँ अलिक फरक थियो। अनि यो होम बलि चाहिँ उनीहरूले भेट हुने पालको अलिक बाहिर बाहिरतिर गर्थ्यो। अनि किन भन्दै गर्दाखेरि चाहिँ तपाईँले यो लेवी 1 अध्यायको 3 देखि 17 पदसम्म तपाईँले लेखिराख्नु होला। लेवी 1 अध्यायको 3 देखि 17 पदसम्म तपाईँले पाउनुभयो भने भेट हुने पालको अलिक बाहिरतिर गर्थ्यो यो चाहिँ। अनि यो होम बलि भन्ने चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि परमेश्वरप्रतिको प्रेमको अभिव्यक्ति। अनि यो चाहिँ गर्नै पर्छ पनि होइन, गर्नु हुँदैन पनि होइन, उनीहरूले स्व इच्छाले गर्थ्यो। स्व इच्छा भनिदिनुहोस् न। यो होम बलि चाहिँ नि उनीहरूले कुनै पनि समय आएर गर्न सक्थ्यो है। दोष बलि चाहिँ दोष लागेको बेला निर्दोष हुनको लागि उनीहरूले गर्थे। दोष बलि चाहिँ दोष लागेको बेला उनीहरूले दोष हटोस् भनेर गर्थे। तर होम बलि चाहिँ कुनै पनि बेला उनीहरूले आएर गर्न सक्थ्यो, जसको प्रतीक चाहिँ म परमेश्वरप्रति प्रेमिलो छु, म परमेश्वरलाई आदर गर्छु, परमेश्वरप्रति म सेक्रिफाइस गर्न सक्छु भनेर चाहिँ नि उनीहरूले त्यो एउटा बलिलाई ल्याउँथ्यो, अघिको जस्तै बलिलाई ल्याउँथ्यो। अनि त्यो बलिलाई लिएर चाहिँ के गर्थ्यो भन्दै गर्दा नि उसको आन्द्रा भुँडी यति सफा गरिकन सफा गर्थ्यो उनीहरूले। त्यो चाहिँ फेरि यो होम बलि दिँदै गर्दाखेरि चाहिँ नि आन्द्रा भुँडी सफा गर्नु पर्थ्यो। अनि यति धेरै सफा, यति धेरै सफा, त्यो चाहिँ पुजारीले चेक गर्थ्यो कति धेरै सफा छ यो, अनि मात्रै बलिमा चढाउनको लागि यस भनेर ओके गर्थ्यो। अनि नि त्यो बलि गर्नको लागि ल्याएको पाठोको खुट्टा यति धेरै धुनु पर्थ्यो, सफा गर्नु पर्थ्यो, ताकि त्यो कतै म गलत ठाउँ र अपवित्र ठाउँतिर पो टेकेँ कि भनेर। यो एकदमै के भनौँ, यो चाहिँ एउटा सिद्ध पवित्रता, परमेश्वरप्रतिको प्रेमको लागि चाहिँ उनीहरूले आफूले आफूलाई चाहिँ नि परमेश्वरको अगाडि चाहिँ त्यसरी पस्किन्थ्यो। अब यो चाहिँ मैले तपाईँलाई भने पवित्रता र प्रेम र बलिदानको एउटा प्रतीक हो भनेदेखिलाई आन्द्रा भुँडीले केलाई बताउँछ भन्दै गर्दा नि यो आन्द्रा भुँडी सफा गर्नुको उद्देश्य चाहिँ नि म बाहिर मात्र होइन है, देखिने रूपमा मात्र होइन, तर भित्र पनि म चाहिँ सफा छु है भनेर चाहिँ परमेश्वरलाई बताउँथ्यो। तपाईँलाई थाहा छ, परमेश्वर जसले चाहिँ मानिसको बाहिरको भाग होइन, तर परमेश्वर जसले चाहिँ हाम्रो भित्रको भागलाई हेर्नुहुन्छ, हाम्रो हृदयलाई प्रभुले डिल गर्नुहुन्छ है। र बाहिरबाट हेर्दै गर्दा अर्कै हुन्छ। पिलातसले हात धोएर बाहिर देखायो म निर्दोष हो है, ल यसको लेखा म लिँदिनँ, तर भित्रभित्र चाहिँ नि हेरोदसँग ट्याप्पै भएको थियो।
परमप्रभु परमेश्वरले चाहिँ नि हाम्रो भित्रको कुरालाई हेर्नुहुन्छ, बाहिरको डेमोन्स्ट्रेसनलाई मात्र चाहिँ होइन। बाहिरबाट त सबैलाई राम्रै देख्न सकिन्छ होइन, तर भित्र कस्तो छ भन्ने कुरो चाहिँ परमप्रभु परमेश्वरलाई याद छ। किनभने दाउदलाई अभिषेक गर्दा गर्दा पनि प्रभुले भन्नुभयो, ए उसको बुवाले चाहिँ बाहिर जेन्टल भएको, बाहिर राम्रो भएको, खतरनाक, यसो हेर्दै गर्दाखेरि पनि आकर्षकहरूलाई नै ल यही होला हौ राजा हुनु योग्यको भन्दै अगाडि पन्सायो। तर सबैलाई चाहिँ परमेश्वरले क्यान्सल गर्न लगाउनु भयो। यो बाहिर कस्तो छ, हट्टाकट्टा छ भनेर पनि तैँले नहेर, तर म चाहिँ परमेश्वरले चाहिँ हेर्दै हेर्छु भनेर परमेश्वरले बताउनको लागि भन्दै गर्दाखेरि चाहिँ नि दाउद हौ जो चाहिँ नि भेडा गोठालो थियो, जङ्गलमा भेडा चराउँदै गरेको व्यक्तिलाई चाहिँ नि परमप्रभुले भन्नुभयो तेरो अर्को छोरालाई चाहिँ यहाँ लिएर आइज। छैन अर्को भन्दै गर्दा छनु चाहिँ छ, उसको बाउले पनि क्यान्सल गरेको कि, तर त्यो त भेडा गोठालो छ, त्यस्तो योग्य कम छैन, अयोग्य छ, त्यसमा भनेको जस्तो शिक्षा पनि छैन, योग्यता पनि छैन भन्नु खोजेको खासमा चाहिँ। तर नि त्यही व्यक्तिलाई चाहिँ जब परमप्रभुको अगाडि हाजिर गराउँछ नि, अनि परमेश्वरले भन्नुहुन्छ व्यक्ति यही हो, किनभने यसको हृदय चाहिँ एकदमै सफा छ, सफा छ। आज म तपाईँलाई भनौँ, हाम्रो हृदयको साइज चाहिँ सेवकाईको साइज, अघि पनि पास्टर उमेशसँग हामीले बातचित गरिराखेका थियौँ। हाम्रो हृदय जति सफा हुँदै जान्छ, हाम्रो हृदय जति फराकिलो हुँदै जान्छ नि, हाम्रो जीवन सेवकाई, हाम्रो क्षेत्र परमप्रभु परमेश्वरले नि सम्बन्धलाई बढाउँदै जानुहुन्छ। अनि हृदयले चाहिँ ठुलोभन्दा ठुलो फरक ल्याउँछ। यहाँ आन्द्रा भुँडी भनेको चाहिँ नि हृदय भनेको हो नि। परमप्रभु परमेश्वरलाई चाहिँ हामीले कति एउटा के भनौँ, साँचो हृदयले हामीले लभ गरिराखेका छौँ। आज म तपाईँलाई इन्करेज गरौँ। सामरी स्त्रीलाई पनि भन्नुभयो परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेले चाहिँ आत्मा र सत्यतामा भन्नुभयो, स्पिरिट एन्ड ट्रुथ। हेर्नुहोस् है, कोही कोही बेला आत्माको पक्ष हुँदा हुँदा पनि हामी भित्रको सत्यतालाई चाहिँ परमप्रभुले खोज्नुहुन्छ, डिल गर्नुहुन्छ। र म तपाईँलाई यो इन्करेज गरौँ, यो कुरो मैले भन्नु खोजेको भन्दा पनि धेरै तपाईँले बुझिसक्नु भएको छ है त। अब अर्को भागलाई हामीले हेर्नेछौँ। 3 नम्बरमा अन्नबलि भनेर लेख्नु होला, अन्नबलि है त। अनि तपाईँले लेबी 2:6 तपाईँले लेख्न सक्नुहुन्छ। 2 अध्यायको कुरालाई पनि तपाईँले लेख्न सक्नुहुन्छ। 6 अध्यायको 1 6 को नि 14 देखि 23 पदसम्म नि यो अन्न बलिको विषयमा लेखिएको छ। अब यो अन्न बलिले चाहिँ केलाई बताउँछ भन्दै गर्दा नि लेबी 2 अध्याय 6 अध्यायको 14 देखि 23 पदसम्म तपाईँले लेख्नुभयो होला। अन्न बलिमा चाहिँ नि के हुन्थ्यो भन्दै गर्दाखेरि चाहिँ नि यो मात्रै हो, 5वटा बलिहरू मध्येमा नि यो एउटा बलि मात्रै हो जहाँनिर चाहिँ रगत समावेश थिएन। नत्र भए 4वटामा चाहिँ रगत एकदमै हुनैपर्ने कम्पलसरी हामीले हेऱ्यौँ, दोष बलिमा पनि हेऱ्यौँ, होम बलिमा पनि हेऱ्यौँ, तर अन्न बलिमा चाहिँ रगत समावेश हुँदैन थियो। यो चाहिँ नि एउटा पिठोबाट बनाइएको हुन्थ्यो अनि खस्रो खस्रो भागहरूलाई सबैलाई पन्साउँथ्यो। अनि मिन पिठो, हेर्नुहोस् है, त्यो मिन पिठो बनाएर चाहिँ नि के गर्थ्यो भन्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ नि तेलहरू हाल्ने काम गर्थ्यो। अनि परमप्रभु परमेश्वरलाई चाहिँ के गर्थ्यो, चढाउँथ्यो अनि बलि गर्थ्यो। परमप्रभु परमेश्वरलाई चाहिँ के गर्थ्यो भन्दै गर्दा चाहिँ समर्पण गर्थ्यो। अब यो कुरा चाहिँ के हो त, त्यो बलि गर्थ्यो, त्यो भित्र एउटा सफा मिहिन खस्रो कुराहरूलाई पनि हटाएर मिन पिठो बनाएर अनि त्यहाँनिर चाहिँ खमिर नहालेर हो, सोडा नहालेर अनि त्यो मिन भएको पिठो चाहिँ भित्रभित्र छिरोस् भनेर चाहिँ तेलहरू हाल्थ्यो। अब यसले चाहिँ केलाई बताउँछ भन्दै गर्दाखेरि चाहिँ नि ख्रीष्ट येशूलाई नै बताउँछ यसले पनि। अब ख्रीष्ट येशू चाहिँ मानव जातिको निमित्त चाहिँ जीवनको रोटी भएर आउनुभएको हो होइन। पिठोले चाहिँ केलाई बताउँछ, शुद्ध पिठो उनीहरूले तयार गर्थ्यो, त्यो पनि मिन पिठो उनीहरूले तयार गर्थ्यो अनि चाहिँ उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ तेल हाल्थ्यो। हेर्नुहोस् है। र आज ख्रीष्ट येशू पनि सारा संसारको मानव जातिको निमित्त चाहिँ नि उहाँ चाहिँ एउटा यस्तो भोजन भएर आउनुभयो। अनि बाइबलले यूहन्ना 6 अध्यायमा भन्छ उहाँ चाहिँ जीवनको रोटी हुनुहुन्छ होइन, उहाँ चाहिँ जीवनको रोटी हुनुहुन्छ। अनि उहाँ चाहिँ सारा संसारको मानिसको निमित्त चाहिँ उहाँ चाहिँ एउटा भोजन भएर आउनुभयो। अनि यस्तो भोजन अरे, यस्तो रोटी अरे जहाँ चाहिँ खमिरै छैन, खमिर हाल्दैन थियो। मेरो पछि पछि भनिदिनुहोस् न ल, यस्तो रोटी जुन रोटीमा खमिर हालेको हुँदैन थियो। हेर्नुहोस् है। अनि यो अन्न बलिले चाहिँ केलाई बताउँथ्यो भन्दै गर्दाखेरि चाहिँ नि वास्तवमा भन्दाखेरि चाहिँ ख्रीष्ट येशू यो अन्न बलिमा, यो रोटीमा चाहिँ नि एउटा पनि खमिर हालेको हुँदैन थियो। खमिर भनेको चाहिँ पाप हो, श्राप हो, सडिएको कुरा हो, संसारको गनाउने गन्ध कुराहरू चाहिँ हो। अनि ख्रीष्ट येशूमा चाहिँ त्यस्तो संसारको कुनै पनि के भनौँ अईश्वरीय कुराहरू, गन्ध कुराहरू, थिएन। उहाँ त पवित्र परमेश्वरको थुमा हुनुहुन्थ्यो, होइन? उहाँले चाहिँ तपाईँ र मेरो जीवनको लागि चाहिँ एउटा यस्तो निष्खोट बलिको रूपमा आएर तपाईँ र मेरो लागि चाहिँ उहाँले के गरिदिनु भयो, त्यो बलिदान गर्ने कार्यलाई पनि उहाँले सिद्ध्याइदिनु भयो। आमेन भनौँ। ओके, र नम्बर 4 मा हामीले हेर्नेछौँ, त्यो चाहिँ मेल बलि हो। मेल बलि भनौँ न सबैले। अनि तपाईँले लेवी 3 अध्यायलाई लेखिराख्नुहोला। लेवी 3 अध्याय अनि 7 को 11 देखि 36 पदसम्म पनि तपाईँले पाउनुहुन्छ। लेवी 3 अध्यायमा पनि पाउनुहुन्छ, 7 अध्यायको 11 पददेखि 36 पदसम्म पनि तपाईँले यो मेल बलिको विषयमा चाहिँ तपाईँले पाउनुहुन्छ। अब यो मेल बलि भनेको चाहिँ के हो भन्दै गर्दा यिनीहरूले पशु ल्याउँथे, यिनीहरूले जनावर ल्याउँथे, यिनीहरूले शिरमा हात राख्थे, अनि नि के गर्थे भन्दै गर्दाखेरि चाहिँ भोज खाँदै गर्दा चाहिँ यिनीहरूले चाहिँ मुटु चाहिँ मजाले खान्थ्यो। अनि मुटु मजाले खाने र उनीहरूले चाहिँ यो खुट्टाको भागहरूलाई चाहिँ मजाले बनाएर चाहिँ उनीहरूले खान्थ्यो र त्यो कुरामा चाहिँ उनीहरू धेरैभन्दा धेरै फोकस दिन्थ्यो। अब यहाँबाट मैले तपाईँलाई मेल बलिको कुरा गर्दै गर्दा चाहिँ यो चाहिँ किन यिनीहरूले चाहिँ मुटु खाएको भन्दै गर्दाखेरि चाहिँ नि यो चाहिँ यस्तो बलिदान हो यिनीहरूको, यस्तो बलि हो, उनीहरू चाहिँ सबै बसेर मेलमिलाप, परिवार बसेर, मण्डली बसेर एकतालाई चाहिँ यिनीहरूले चाहिँ एकदमै बलियो बनाउँथ्यो। एकता भनिदिनुहोस् न, किनभने हाम्रो परमेश्वर चाहिँ एकताको परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, एकतालाई साह्रै मन पराउनुहुन्छ, युनिटी, युनाइटेड परमेश्वरले साह्रै मन पराउनुहुन्छ। आज हामी विभिन्न पृष्ठभूमिबाट, विभिन्न मण्डलीहरूबाट हामी यो ठाउँमा एउटै बुवाको छोराछोरीहरू जब हामी यहाँ भेला भएको छौँ नि, यो भेला भइभित्र प्रभु साह्रो खुसी हुनुभएको छ। मण्डलीभित्रको एकता प्रभुले मन पराउनुहुन्छ, सेवाकाईभित्रको एकता मन पराउनुहुन्छ, परिवारभित्रको एकता मन पराउनुहुन्छ परमेश्वरले। अनि शैतानले चाहिँ मन पराउँदैन। यसै कारणले गर्दा जहिले पनि त्यो एकतालाई भत्काउने काम गर्छ है। र यहाँनिर बाइबलले भनेअनुसार यो मेल बलिभित्र चाहिँ नि उनीहरू चाहिँ जहिले पनि यो बलि गर्दै गर्दा चाहिँ उनीहरूले कमिटमेन्ट गर्थ्यो, बाचा गर्थ्यो, हामी चाहिँ मिल्नुपर्छ, हाम्रो एउटाले अर्कोले गरेको कुरालाई क्षमा दिनुपर्छ, एउटाले गरेको कुनै पनि यस्तो भुल होला हामीले क्षमा गरिदिउँ, भोलिदिउँ, अब केही कुरालाई पनि हामी नसम्झौँ। अब चाहिँ हामी चाहिँ मिलेर मुटु खाँदै गर्दा चाहिँ हामी चाहिँ एउटै मुटु जस्तो भएर धड्कन, त्यो धड्कन भएर चाहिँ हामी धड्कनुपर्छ। उनीहरूले चाहिँ त्यो गर्थे। अनि जब त्यो उनीहरूले चाहिँ त्यो तिघ्राहरू, त्यो साप्राहरू जब खान्थे नि, त्यसले चाहिँ उनीहरू चाहिँ के भन्थे भन्दाखेरि चाहिँ हामीले चाहिँ बल पाउँछौँ, एकतामा चाहिँ बल हुन्छ, हामी चाहिँ एउटै परिवार हौँ, हामी चाहिँ एउटै हौँ, अनि मण्डली पनि एउटै परमप्रभु परमेश्वरको शरीर भएको कारणले गर्दा यो एकतालाई तपाईँ र मैले भाँडिनु दिनु हुँदैन। शैतानले धेरैचोटि एकतालाई भत्काउने कोसिस गर्छ, होइन? परिवारको त्यो एकतालाई नि शैतानलाई भत्काउन दिनु हुँदैन। यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो, शिर चाहिँ परमेश्वर हुन्छ। एक दिन नि मलाई एउटा घटना भन्नु मन पर्यो। आँखाले एउटा कसैको बारीमा स्याउ देखेछ, यो आँखाले कसैको बारीमा स्याउ देखेछ, भित्र मनलाई के भएछ, खानु मन लागेछ, मै मुखले पनि र्याल चुहाइहालेछ, खानु पाए त हुने थियो, चपाउनु पाए त हुने थियो, दाँत पनि रमाउनु थालेछ। आँखाले हेरेपछि दाँत पनि उफ्रिनु थाल्यो, भित्र पनि थुकाउनु थाल्यो, मुखलाई पनि खुट्टाको बेला गइदिएछ, ए गइदिन्छु म। अनि स्याउको बोटको छेउमा पुगेपछि खुट्टाले पुर्यायो, हातले मद्दत गरेछ, टिपिदिन्छु त्यसो भए, टिपिदिएछ हो। हातले टिपिसकेपछि मुख अघिदेखि रौसिराखेको, दाँत उफ्रिराखेको, होइन? हातले हेल्प गरिसकेपछि यहाँसम्म टिपी मात्रै दिएन रहेछ, मुखैसम्म पुर्याउन सहायता गरेछ। ल भनेर दिएको त मजाले फास्टिङको दिन त त्यस्तो कुरा नगर्नुपर्ने, तरै पनि खड्याम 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 खाएछ हो, दाँतले पनि चपाइदिएछ, मजाले घाँटीले सहायता गरेछ, निलिदिएछ, पेटमा पुगेछ, पेटले पनि राखिदिएछ धुल्लो पिठो भएको। यसो भनेन रहेछ, त्यो गोलै मलाई दिएको भए हुने, त्यो सिँगै मलाई दिएको भए हुने भनेन रहेछ, धुलो पिठो पारिदिएको, ल ठिकै छ म राखिदिन्छु भनेर राखी मात्रै के देखेको दिएको, परबाट साउजीले देखेछ, अरे त्यो टिप्ने को हो, त्यो खाने को हो, त्यत्रो हातमा डन्ठा लिएर उडेछ, अब चाहिँ त बाँचिनस्, तैँले किन खाइस्? एक ड्याम दिएको त निर्दोष ढाँडले भेटेछ पछाडि, ड्याममै भेट्दाखेरि नि दुखेछ उसलाई, तर तपाईँलाई थाहा छ आँसु चाहिँ आँखाले नै झार्दैछ अरे। देख्ने चाहिँ को थियो? आँखा थियो।
बरर आँसु झारेर त्यो दर्द सहनु नसकेर निर्दोषले भेटेको डन्ठामा नि आँसु झार्ने चाहिँ आँखा थियो अरे। यो शरीरको एउटा यस्तो कम्युनिकेसन छ। ख्रीष्ट येशूले पनि मण्डलीलाई, प्रभुको छोराछोरीलाई उहाँको शरीरसँग तुलना गर्नुभएको छ। प्रिय, दर्द हुँदै गर्दा, खुसी हुँदै गर्दा, सफल हुँदै गर्दा त्यो मेलमिलापभित्र नि सबलाई दुख्छ होइन? खुसी हुँदै गर्दा हामी सबै रमाउँछौँ। यस कारणले गर्दा यो खासमा हो भनेदेखिलाई चाहिँ यो मेलबली चाहिँ त्यो हो। खासमा चाहिँ हामी चाहिँ आँखा, नाक, मुख, हात पिटाइ भेट्यौँ ढाँड होइन, दुखे पनि कुनी के सबै एउटै होला भनेकै। अनि यो एकतालाई चाहिँ परमेश्वरले साह्रै मन पराउनुहुन्छ र म आफू पनि साह्रो मन पराउँछु एकताको विषयमा बोल्नुको लागि चाहिँ। मेरो सिद्धान्त चाहिँ घरमा नि कुकुर बिरालो पनि मिलेर बसोस् भन्ने हो मेरो सिद्धान्त चाहिँ। खुसी भएर पुच्छर हल्लाओस् भन्ने। झन् घरमा आएको मान्छे त त्यसै पनि खुसी भएर फर्कोस्, अनुहार अप्ठ्यारो बनाएर फर्क्यो भने चाहिँ अर्कै हो सिन होइन। तर मेरो सिद्धान्त पनि त्यही हो, एकतालाई परमप्रभु परमेश्वरले मन पराउनुहुन्छ। किनभने उत्पत्तिमा नि परमेश्वरलाई एकता मन पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसो भन्नुभयो अरे, हामी मिलेर let us भन्नुभयो, आओ हामी मिलेर हाम्रै प्रतिरूप र स्वरूपमा बनाऊ भन्नुभयो अरे परमेश्वरले। परमेश्वरलाई एकता मन नपर्ने भएको भए त म मेरै स्वरूप र मेरै प्रतिरूपमा मै जस्तो बनाइदिन्छु भन्नुहुन्थ्यो होला। परमेश्वरले भन्नुभयो हामी हाम्रै रूप प्रतिरूपमा हामी बनाऊ भने चाहिँ परमेश्वरले वी भन्ने शब्द चलाउनु भयो, अस भन्ने शब्द चलाउनु भयो। हेर्नुहोस् है, परमप्रभु परमेश्वरलाई एकता मनपर्छ। यस कारणले गर्दा उत्पत्तिदेखि नै यहाँनिर परमेश्वरको वचनले भन्छ मेलबली चाहिँ मानिसहरूले चाहिँ लेवी गन्तीको कुरामा हामीले हेर्दै गर्दा चलाउँथ्यो। एकता प्रभुलाई मनपर्छ भनिदिनुहोस् न। हेर्नुहोस् है, प्रभुले तपाईँ र मलाई यो ठाउँमा यस कारणले ल्याउनु भएको हो, उहाँको एकतामा जोड्नको लागि ल्याउनु भएको हो। कहीँ चुडेको थियौँ होला, कहीँ भाँचेको थियौँ होला, तपाईँले आज यो ठाउँमा हुँदै गर्दा नि सम्झिनुहोस्, प्रभुले मलाई त्यो एकताको लागि जोड्नको लागि ल्याउनु भएको, म पनि प्रभुको बहुमूल्य अङ्गै रहेछु भन्ने बुझ्नु होला। हुनसक्छ तपाईँको जिन्दगीमा तपाईँको महत्त्व भएन होला, कसैले तपाईँको महत्त्व गरेन होला, तर परमप्रभु परमेश्वरले तपाईँको महत्त्वलाई राख्नु भएको छ। मैले एक दिन यसरी प्रचार गरेको छु, 12 त्यो यीशु ख्रीष्टले 5000लाई खुवाउँदै गर्नुहुँदा नि 12 डाला उब्रिँदै गर्दा चाहिँ यीशुले भन्नुभयो सबै टुक्रा टाक्री बटुल भन्नुभयो। टुक्रेको भागलाई पनि प्रभुको नजर चाहिँ हुन्छ है, अनि टुक्रा टुक्रीलाई पनि प्रभुले बटुल्नुहुन्छ, जोड्नुहुन्छ। आज म यसो भन्छु, तपाईँ कसै कसै त्यस्तो व्यक्तिहरू हुनुहुन्छ जसलाई चाहिँ परमप्रभु परमेश्वरले टुक्रिएको भागमा जोड्नको लागि पनि यो ठाउँमा ल्याउनु भएको छ। अनि त्यो एकताभित्र प्रभुले जोड्दै हुनुहुन्छ। र अर्को कुरो म तपाईँलाई भनौँ, उत्पत्तिको कुरा मैले तपाईँलाई भने, एकता परमप्रभु परमेश्वरलाई मनपर्छ, उहाँको हृदयको कुरा हो। बाबेलको धरहरा बनाउँदै गर्दा उनीहरू एक भएर बाबेलको धरहरा बनाउँदै थिए। अनि उनीहरूलाई परमेश्वरले यसो भन्नु परेन, परमेश्वरलाई आउनुहोस् न हाम्रो यो धरहरा बनाएको हेर्नु, हामीले मिलेर के बनाउँदैछौँ, अनि फोटो खिचेर पनि जानु भनेन। तर परमेश्वर आफै उत्पत्ति 11 अध्यायमा भन्नुभयो, म जान्छु अनि हेर्छु। एकताले परमेश्वरलाई आकर्षण गर्छ अरे, युनिटी एट्र्याक्ट गड भन्छ। एकताले परमेश्वरलाई आकर्षण गर्छ। प्रभु आफै जान्छु र हेर्छु भनेर आउनुभयो। जब तपाईँ र मेरो परिवार एकतामा हामी दौडन सुरु गर्छौँ नि, परमप्रभु परमेश्वरको भिजिटेसन हाम्रो परिवारमा हुन थाल्छ। परमप्रभु परमेश्वरको उपस्थितिले हाम्रो जीवनमा राज गर्न थाल्छ। प्रिय, अलिक परतिर गएर तपाईँले पेन्तिकोसको दिनको घटनालाई हेर्नुभयो भने नि, प्रेरित 2 अध्यायमा उनीहरू एक मनको भएर, प्रेरित 2 अध्यायमा नि एक मनको भएर चाहिँ उनीहरूले चाहिँ नि पवित्र आत्मालाई पर्खिराखेको बेला चाहिँ नि पवित्र आत्मा परमेश्वर चाहिँ पेन्तिकोसको दिनमा आउनुभयो। एउटै मनको भएर 120 जनाले चाहिँ नि पवित्र आत्मालाई पर्खिराखेको थियो। एकताभित्र चाहिँ परमेश्वर मात्र होइन है, एकताभित्र पवित्र आत्मा परमेश्वरको पनि उपस्थिति, पवित्र आत्मा परमेश्वरले पनि तपाईँ र मेरो जिन्दगीमा चाहिँ नि हस्तक्षेप गर्न सुरु गर्नुहुन्छ। यदि मेरो जीवनमा चाहिँ पवित्र आत्माले काम गरोस्, पवित्र आत्माको कार्य होस्, पवित्र आत्माको हस्तक्षेप होस् भन्छ भने नि परमेश्वरको वचनसँगको एकतामा हामी आउनुपर्ने हुन्छ, होइन? हाम्रो जिन्दगीमा त्यो एकतालाई जब हामीले कायम गर्न सुरु गर्छौँ नि, त्यो एकताभित्र चाहिँ पवित्र आत्मा पनि एक्टिभ हुन थाल्नुहुन्छ। जब पवित्र आत्मा एक्टिभ हुन थाल्नुहुन्छ, हाम्रो जिन्दगीमा अलौकिक कुरा देखा पर्न थाल्छ। मेलबलीको कुरा मैले तपाईँसँग गर्दैछु। अब नयाँ नियममा त झन् साह्रो कति शक्तिशाली कुराहरू तपाईँलाई थाहा छ, कतिवटा घटना घटेको छ। एक दिन पत्रुस र युहाना चाहिँ मन्दिरमा प्रार्थना गर्नको लागि जाँदै थियो। एउटा जन्मैदेखिको लङ्गडो व्यक्तिलाई चाहिँ मन्दिरमा लिएर राखिदिएको थियो ढोकामा, अनि भिख दियोस् भनेर, भिख मागोस् भनेर। अनि पत्रुस र युहानालाई देख्दै गर्दा बिचरा उसले आश गरेर भिख मागेको थियो, तर पत्रुस र युहानाले कसो भन्छ, ए हामीतिर हेर। बिचरा उसले चाहिँ सुन चाँदी पाउँछु कि भन्ने आशाले हेरेको थियो, तर सुन चाँदी चाहिँ हामीसँग छैन, तर नासरतको यीशुको नाममा हिन्डुल गर भन्ने आज्ञा दिएको थियो, त्यति नै बेला उठ्यो नि। त्योभन्दा अगाडि त्यो चङ्गाई एक्टिभ हुनुभन्दा अगाडि चाहिँ नि पत्रुस र युहानले हामी भन्ने शब्द चलाएको छ। हामीतिर हेर। युहानले बाठे भएर होइन होइन मतिर हेर भनेको भए त्यहाँ लङ्गडो झन् बिजोक हुन्थ्यो हो। पत्रुसले होइन होइन युहानलाई नहेर, मलाई नै हेर, म भनेको भए नि बिमारी झन् साह्रो बिचरा बिजोक हुन्थ्यो होला, उसको अलिकति भएको पैसा पाउने आशा पनि मर्थ्यो होला। तर दुईजनाले नै भन्छ हामीतिर हेर। यो चाहिँ मेलबलीको कुरा है, मिलापको कुरा हो, एकताको कुरा हो। अनि जस्तो हामीतिर हेर भनेर नि चङ्गाई रिलिज गरेको थियो नि, चङ्गाईले ठाउँ ओगट्न थाल्यो। आज म तपाईँलाई यसो भनौँ, जब तपाईँ र म एकतामा बढ्न सुरु गर्छौँ नि, परमेश्वर मात्र होइन, पवित्र आत्मा मात्र होइन, हाम्रो जीवनमा अलौकिक चङ्गाईहरू पनि ठाउँ ओगट्न थाल्छ। संसारले नसकेको अलौकिक कुराहरू हाम्रो जिन्दगीमा एक्टिभ हुन थाल्छ है प्रिय। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँले मेरो जीवनमा नि पवित्र आत्मा परमेश्वरले हाम्रो जीवनमा त्यो चङ्गाईहरूलाई पनि हाम्रो जीवनमा काम गर्न दिनुहुन्छ। कोही कोही बेला चाहिँ परिवारभित्रको थुप्रै अस्वस्थपनाहरू हुन्छ, त्यो अस्वस्थपनालाई निको पार्नुभन्दा अगाडि परमप्रभु परमेश्वरले हामीलाई जोड्न चाहनुहुन्छ है। हाम्रो जीवनमा नि परमप्रभुको सिद्धान्त फरक छ। त्यो कुरोहरू सायद भरैतिरको सेसनमा आयो भने म तपाईँसँग राख्छु। अर्को घटना बाइबलमा एकताको घटना अर्को पनि भनौँ हजुर। पत्रुसलाई चाहिँ जेलभित्र सडाएर राखेको थियो, चुटाइदिएर कोर्रा हानेर रगत पक्षे बनाएर चाहिँ नि जेलखानमा राखेको थियो। एउटा स्वर्गदूत अचानक त्यहाँनिर गएर उठाउँछ, कोखामा हिर्काएर उठाउँछ। अनि मलाई त अचम्म लागेको, त्यो स्वर्गदूत चाहिँ त्यो कोठामा पुग्दा उज्यालो भयो अरे। प्रेरित 12 अध्यायमा लेखेको छ, त्यो स्वर्गदूतको उज्यालो त्यो ज्योतिभित्र पनि नि पत्रुस उठेन अरे हौ। त्यो कोर्रा खाएको मान्छे, जेलमा बसेको मान्छे के सुतायो हो त्यो, होइन? मलाई लाग्छ सुतेको होइन, बिहोस पो भएको थियो कि जस्तो लाग्छ। अस्ति मैले सिक्किममा भन्दै थिएँ, खाना पछिको क्लासमा चाहिँ सबै सुतिदियो। अनि मैले भने तपाईँहरू सुत्नु भएको होइन, बेहोस हुनुभएको हो। अनि मलाई लाग्छ त्यो दिन नि पत्रुस पनि बेहोस पो भएको थियो कि, तर होइन रहेछ। मलाई चाहिँ लाग्छ पत्रुसलाई चाहिँ यस्तो मिठो निन्द्रा आएको त्यो जेलभित्र पनि, अनि उठाउनु पर्यो। अनि उठाइसकेपछि चाहिँ नि स्वर्गदूतले चाहिँ त्यो जेलबाट बाहिर निकालेर लग्यो। कोर्रा खाइराखेको छ, साङ्लोले बाँधेको छ नि। पत्रुस चाहिँ जेलदेखि बाहिर निस्केर कसको घर, कहाँ जाउँ, आफ्नै घर कुदौँ कि भनेर सोच्छ भनेको त आफ्नो घर कुदेर सोचेर कुदेन। तर पत्रुसले कसको घर सोच्यो भन्दै गर्दाखेरि चाहिँ नि युहानको आमाको घरलाई सम्झ्यो। प्रेरित 12:12 पदमा लेखेको छ, युहानको आमाको घरलाई सम्झ्यो। अनि त्यो घरमा त जब पत्रुस पुगेको थियो नि, एक ग्रुप भएर आमाहरूले त पत्रुसको लागि प्रार्थना गर्दै थिएछ, एकतामा आएर मेलमिलापमा बसेर चाहिँ नि त्यहाँनिर प्रार्थना गर्दै थिएछ। अब मैले तपाईँलाई भन्दै गर्दा नि अघि लङ्गडोको ठाउँमा चाहिँ नि त्यो एकताभित्र पत्रुस र युहानको एकताले चाहिँ चङ्गाई एक्टिभ गर्यो भने नि, युहानको आमाको घरमा प्रार्थना, एकतामा प्रार्थना गर्नेहरूले चाहिँ नि स्वर्गदूतलाई पनि एक्टिभ गरायो। चङ्गाईलाई मात्र एक्टिभ होइन है, स्वर्गदूतलाई पनि एक्टिभ गरायो। मेरो पछि पछि भनिदिनुहोस् न, स्वर्गीय मात्र होइन, चङ्गाई मात्र होइन, स्वर्गदूत पनि हाम्रो एकतामा एक्टिभ हुन सक्छ। छेउको साथीलाई सोधिदिनु, तपाईँलाई यो कुरो थाहा थियो भनेर। मलाई त भनिदिनुहोस् न, अहिले थाहा हुँदैछ भन्नु। र मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ एकताभित्र कति ठुलो बल रहेछ हौ। अनि यो पुरानो समयको मान्छेहरूले पनि नि यो त्यो मेलमिलापलाई र एकतालाई चाहिँ राख्ने कोसिस चाहिँ गरेको थिएछ, हेर्नुहोस् है। तर के गर्नु, यिनीहरूले जनावर मारेर, पशु प्राणी मारेर जोडेको एकता चाहिँ फेरि भत्किने सम्भावना थियो। सबैभन्दा पहिलो एकता त मानिस र परमेश्वरको बिचमा चाहिँ दूरत्व थियो। परमेश्वर र मानिसको बिचको चाहिँ एउटा के भनौँ यस्तो दुश्मनी थियो र बिचमा चाहिँ खाल्टो थियो। परमेश्वर र मानिस त मिल्नै नसक्ने अवस्था थियो खासमा। तर सबैभन्दा अघि त ख्रीष्ट येशू यस संसारमा आएर क्रुसमा मर्दै गर्नुहुँदाखेरि चाहिँ परमेश्वर पिता र मानिसलाई त्यो मेलमिलाप गराउनु भयो ख्रीष्ट येशूले, हेर्नुहोस् है। अनि त्यो मेलमिलाप गराउनु भयो मात्र होइन, तर परमप्रभु परमेश्वरले पनि त्यो एकता चाहिँ हामीलाई छोडिराखेर जानुभयो र त्यो एकताभित्र चाहिँ अझै पनि हाम्रो जीवनमा चाहिँ काम गर्ने शक्ति र क्षमता चाहिँ छ। मैले तपाईँलाई भन्नु खोज्दै गरेको परिवारको एकता, मण्डलीभित्रको एकता, जिन्दगीभित्रको, सेवकाईभित्रको। र यहाँनिर चाहिँ मैले तपाईँलाई भन्नु खोज्दै गरेको नि, पत्रुस निस्केर चाहिँ कसको घर सम्झ्यो अरे?
योहानाको आमाको घर सम्झ्यो। मलाई साह्रो मन परेको पाठा। अस्ति एउटा घर डेडिकेसनमा मैले मण्डलीमा यसो भने, हाम्रो घर चाहिँ चोट पाएकोहरूको लागि चाहिँ खुल्ला हुनुपर्छ। चोट पाएको मान्छेहरू चाहिँ हाम्रो घर सम्झोस्, भाङ धतुरो खानेहरूले चाहिँ हाम्रो घर नसम्झोस् बरु, तर चोट पाएकोहरूले सम्झोस् भन्दै थियो। ओहो, त्यो घरमा गएर यस्तो खानु पाइन्छ होइन है, बदमास गर्नु पाइन्छ, कुनै के गर्नु पाइन्छ भनेर होइन, तर म चोटै चोट भएको छु, त्यो घरमा गएँ भने त मेरो चोट निको हुन्छ। मलाई दुखेको छ, म त्यो घरमा गएँ भनेदेखिलाई त मेरो दर्द निको हुन्छ भनेर सम्झोस् न मान्छेले, होइन? अनि हाम्रो घरमा मान्छेहरू नि निस्केर जाँदै गर्दा चाहिँ निको भएर फर्केर जाओस्। मैले चाहिँ मेरो घरमा पनि भनेको छु, हाम्रो घरको हामी त चौकीदार मात्रै हो खासमा चाहिँ, तर हाम्रो घर चाहिँ परमप्रभु परमेश्वरको हो। अनि चोट पाएका मानिसहरूको लागि चाहिँ त्यो घर चाहिँ खुल्ला हुनुपर्छ। अनि पत्रुसले पनि त्यो घरमा गयो, अनि त्यो घरमा चाहिँ के थिएछ भन्दै गर्दाखेरि चाहिँ नि एकतामा भएर प्रार्थना गर्दै थिएछ। स्वर्गदूतले त्यहाँनिर चाहिँ सेवा पुर्यायो अनि चोट पाएको मान्छे पनि त्यहाँनिर गयो। र हाम्रो जीवन जब एकताले भरिन सुरु गर्छ नि, स्वर्गदूत एक्टिभ हुन्छ, घायल मान्छेहरू पनि तपाईँ र मैले निको पार्न सक्छौँ। मलाई त कोही कोही बेला त्यो एक दुईवटा पदहरू सम्झिँदै गर्दा, डाँट्दै गर्दा शैतान हाँस्छ कि जस्तो पनि लाग्छ। तँलाई म मत्ती 18:18 बाँध्छु, होइन? पुरा हामीले पुरा त्यो बान्ने पदहरू चलाउँछौँ, राम्रो छ। यशाया 22:22 बाँध्छु, अनि शैतानले चाहिँ भन्छ होला, अरे ऊ आफै टनटनी कसेको छ, मलाई कसरी बाँध्छ यसले? कोही कोही बेला चाहिँ हामी चाहिँ फेरि अर्कै कुराले बाँधेको हुन्छौँ, क्षमा दिनु नसकेर बाँधिएका हुन्छौँ, हो कुनै के के कुराहरूले, अनि गाह्रो भइराखेको हुन्छ। अनि शैतानले पहिला यो फुस्केर बाँधेको भए चाहिँ बाँधिन्थ्यो कि भन्छ कि होला, हामी जस्तै मुख पड्काउने भए त अस्ति भन्थ्यो होला, त्यसले भ्याउँदैन र मात्रै। आज मैले तपाईँलाई भनौँ, एकता परमेश्वरलाई साह्रै मनपर्ने विषय हो। एक दिन पावललाई नि त्यहाँको यहुदीहरूले घिसाएर कुटेर मारेर फ्याँकिदिएको प्रेरित 14 अध्यायमा छ। ढुङ्गा हानेर सलक्कै पारेर चाहिँ बाहिर फ्याँकिदिएको कि यो मर्यो भनेर चाहिँ घिसाएर प्रेरित 14:20-21 पदमा पाउनुहुन्छ, मारेर फ्याँकिदिएको थियो। चेलाहरू सबै यसो भनेर उडेन, ए हाम्रो लिडर त मारेर फ्याँकिदियो, हामी पनि लागौँ हौ बाटो भनेर आफ्नो आफ्नो बाटो खोजौँ भनेर कुदेन छ। हाम्रो लिडर पावललाई चाहिँ मानिसले ढुङ्गाले हिर्काएर घायल बनाएर लडाएको छ रहेछ, मारेर फ्याँकेको छ अरे। सबै चाहिँ नि त्यो बडीको वरिपरि बस्यो कि बडीको डेड बडीको वरिपरि बस्दै गर्दाखेरि त साह्रो मजाको कुरो, पावल त फेरि जिउँदो भयो अरे। आमेन भनिदिउँ। अनि यो खण्ड चाहिँ पढौँ न, तपाईँ कसैले प्रेरित 14 अध्यायको 20-21 पाउनु भने पढिदिनु होला। त्यसपछि हामी अर्को भागतिर हामी जान्छौँ है त। प्रेरित 14:20-21 पाउनु, म यसो 19देखि नै पढ्छु ल। तर कुनै कुनै यहुदीहरू एन्टिओखिया र आइकोनियाबाट त्यहाँ आइपुगे, 19देखि नै, र भिडलाई मनाएर पावललाई ढुङ्गा बर्साए र तिनी मरे होलान् भनी ठानेर सहरदेखि बाहिर घिस्याएर लगे। ढुङ्गा नभेटेको हो रहेछ र भेटेको रहेछ, मारी छाडेको रहेछ। मरे भन्ने यिनीहरूले सङ्केत पाएर चाहिँ के गरेछ भन्दै गर्दा चाहिँ बाहिर सहरदेखि पनि बाहिर घिसाएर लगेर फ्याँकिदियो अरे। तर 20 पदले भन्छ, तर जब चेलाहरू तिनको वरिपरि उभिए, चेलाहरू भनिदिनुहोस् न, यो मेल बलिको कुरा हो। चेलाहरू जब वरिपरि उभे नि, अनि त्यति बेला चाहिँ पावल फेरि पनि उठे अनि सहरभित्र पसे र भोलिपल्ट बर्नाबाससँग निस्केर डर्बीमा गए। साह्रो मजा लागेको नि। अनि मरेको मान्छे पनि जिउँदो भयो अरे हौ त्यो एकताभित्र। लु ए यो हिँड्यो अब हामी पनि लागौँ भनेको भए बिचरा ऊ के हुने थियो थाहा छैन। आज म तपाईँलाई भनौँ, कोही कोही बेला परिवारको आशाहरू सपनाहरू पावल मरेको जस्तो मर्छ प्रिय। कोही कोही बेला हाम्रो जिन्दगीको थुप्रै खुसीहरू मरेको हुन्छ, तर पनि नि तपाईँ र म जब एकीकरणमा एक हुन सुरु गर्छौँ, मरेको खुसी फेरि पनि जिउँदो हुन्छ प्रिय, मरेको आशा फेरि पनि जिउँदो हुन्छ। किनभने हाम्रो परमप्रभु परमेश्वर नै मिलाप गर्ने परमेश्वर हुनुहुन्छ। परमप्रभु परमेश्वर जुन त्यो मिलापभित्र चाहिँ तपाईँ र मेरो जिन्दगीमा चाहिँ बल छ, जीवन छ फेरि पनि। अनि त्यो पुरानो समयको मान्छेहरूले चाहिँ बिचरा कोसिस चाहिँ गरेको मेलबली गरेर हो, त्यो मुटु खाएर भए पनि यसो हो, उनीहरूसँग सँगै जोडेर भए पनि कोसिस गर्थे, फेरि कुनै के भइहाल्थ्यो। तर आज म तपाईँलाई भनौँ, ख्रीष्ट येशूले सधैँको लागि त्यो मिलापको सेवा तपाईँ र मलाई छोडिराखिदिनु भएको छ। मिलापको सेवा, यो एकताको सेवा। अब मैले तपाईँलाई एकताको कुरा गर्दै गर्दा नि दुष्टको पनि एकता हुन्छ, तपाईँलाई थाहा छ नि, दुष्टको पनि एकता हुन्छ।
शैतानको पनि एकता हुन्छ। त्यो एउटा गिरासेनीको भूत लागेको मान्छेलाई त्यो सोध्दै गर्दा त को हो भन्दै गर्दाखेरि चाहिँ नि फौज भनेको चाहिँ, फौज भनेको चाहिँ एक्लै हुँदैन नि त, थुप्रै हुन्छ। फौज भनेको चाहिँ भनेपछि शैतानको पनि एकता हुँदो रहेछ भनिदिनुहोस् न। तपाईँलाई थाहा छ नि, अघि मैले भन्दै थिएँ, पिलातस र हेरोद ठ्याक्कै नमिल्ने मान्छेहरू हो। पिलातस र हेरोद मिल्थ्यो? तपाईँलाई कस्तो लाग्छ? ठ्याक्कै नमिल्नेहरू यो दुई भाइ। पिलातस र हेरोद मिल्दै मिल्थेन कहिले पनि, उनीहरूको सिद्धान्त पनि मिल्थेन। तर यीशुलाई क्रुसमा झुन्डाउने बेलामा त यो दुई भाइ पनि मिल्यो। लुका 23 अध्यायको 6 पदतिर पढ्नु होला। यीशुलाई मार्ने बेलामा त यो दुई भाइ पनि मिलेको। तपाईँ र मेरो जिन्दगीको खुसी, तपाईँ र मेरो सफलता, तपाईँ र मेरो दर्शन मार्नको लागि नि दुष्टको एकतामा आएर त्यसले पनि केही गर्नु चाहिँ खोजी टोपल्छ। र आज म तपाईँलाई भनौँ, परमप्रभु परमेश्वरको एकताभित्र चाहिँ अलौकिक शक्ति हुन्छ है प्रिय। तर त्यो दुष्टको एकताभित्र चाहिँ लौकिक मात्रै हुन्छ, तर परमेश्वरले दिनुभएको एकताभित्र चाहिँ अलौकिक शक्ति हुन्छ। अनि नि पिलातसले र नि हेरोदले चाहिँ लुका 23 अध्यायको 6 पद अनुसार दुई भाइ पनि मिलेर क्रुसमा झुन्डाइदिएको। शास्त्री र फरिसी ठ्याक्कै नमिल्ने दुईटा झुन्डहरू हो। शास्त्रीले अर्कै कुरा भन्थ्यो, फरिसीले विश्वास गरेको शास्त्रीहरूले पत्याउँदै पत्याउँदैन थियो। तर यीशुलाई झुन्डाउने बेला त शास्त्री र फरिसीहरू पनि एक भएर यीशुलाई क्रुसमा झुन्डाएको हो। हेर्नुहोस् है। तर यहाँनिर चाहिँ मेलबलीको कुरा हामीले सुन्दै गर्दाखेरि मैले तपाईँलाई भन्दै गरेको, कोही कोही बेला दुष्टको एकताले पनि थुप्रै कुरा गर्नु चाहिँ खोज्छ, अनि त्यो मिल्यो भने विध्वंस बनाउँछ, त्यो मिल्यो भने लथालिङ्गै र भत्ताभुङ्गै बनाउँछ। तर परमप्रभु परमेश्वरसँगको मेलमिलापले चाहिँ भत्किएको कुरालाई पनि फेरि निर्माण गर्छ। परमेश्वरसँगको मिलाप फरक छ, एकदमै डिफरेन्ट छ। मलाई त यो के भन्छ यहोशू 12 अध्याय पढ्दै गर्दा साह्रो मजा लाग्छ। यहोशूले नि यहोशू एउटा व्यक्तिलाई नि मार्नको लागि, यहोशू एउटा व्यक्तिलाई प्रहार गर्नको लागि, यहोशू एउटा व्यक्तिलाई नि खेद्नको लागि चाहिँ 31वटा राजाहरू चाहिँ एक भएको थियो। तपाईँलाई अचम्म लाग्दैन? एउटा प्रभुको जनको विरुद्धमा नि 31 जना चाहिँ नि राजाहरू मात्रै थियो। उनीहरूको सिपाहीहरू त नजोडौँ, उनीहरूको के भनौँ पब्लिक त नजोडौँ, तर 31वटा राजाहरू चाहिँ एक भएर यहोशूलाई चाहिँ के गर्न खोजेको थियो? हराउनु खोजेको थियो, तर सकेन। सकेन भनिदिनुहोस् त। परमप्रभु परमेश्वरसँगको एकतामा नि तपाईँ र म परमेश्वरको वचनसँगको एकतामा जब तपाईँ र म जोडेका हुन्छौँ नि, दुष्टको सारा संसारै पल्टाएर आयो भने पनि सक्दैन है। किनभने स्वर्ग चाहिँ हाम्रो पक्षमा, मैले अघि तपाईँलाई भने, किनभने हामी चाहिँ अलौकिक त्यो शक्तिभित्र जिउने मानिसहरू भएको कारणले गर्दा। यहोशू 12 अध्याय, ल तपाईँको बिचमा अलिकति फेरि मुख चिलायो, फेरि पनि यो पनि भन्नु मन लाग्यो। त्यसपछि अर्को भागतिर हामी अलिकति अर्को कुरालाई हेरेर हामी अघि बढ्छौँ। यहोशू 12, मैले एकचोटि नि एक महिनाभित्र चाहिँ झन्डै मोटामोटी 30-31 दिनै हुन्छ होइन, हाम्रो जिन्दगीको राजा हुन्छ नि कोही कोही बेला नि। मैले चाहिँ प्रभुलाई यसो भन्दै थिएँ, प्रभु डेली लाइफमा नि, मेरो जीवनको डेली लाइफमा नि हरेक दिनको राजालाई चाहिँ जित्न मलाई सफल बनाउनुहोस् भन्ने प्रार्थना गरेँ एक दिन मैले। डेली कोही कोही बेला नि हाम्रो जिन्दगीको डेली प्रत्येक दिनको किङ हुन्छ नि। यहाँनिर चाहिँ नि 12 अध्यायको 24 पद पढ्छु ल म, यहोशू 12 को 24, ओके 12 को 1 र 24 पढ्छु है। इजरायलीहरूले यर्दन पारी पूर्वमा अर्नोन बेसीदेखि हेर्मोन डाँडासम्म र अरबाको पूर्वपट्टिको जम्मै क्षेत्र जितेर कब्जा गरेका देश र तिनीहरूले मारेका ती देशका राजाहरू यिनै हुन्। अब को को हो भन्दै गर्दा अब यिनीहरूको नाम पढिबस्यो भने त रात पर्छ, सबै समग्रमा यिनै हुन् भन्दैछ। कति हो र के रहेछ भन्दै गर्दा चाहिँ 24 पदलाई म तपाईँको बिचमा पढ्छु। तिर्साका राजा एक, यी सबै गरेर चाहिँ 31 जना राजाहरू थियो अरे हौ। तर यो 31 जना राजाहरूलाई चाहिँ नि यहोशूले जित्यो अरे। आमेन भनिदिउँ न। झन्डै झन्डै एक महिनामा 31 दिनै होला, कतिवटा हुँदैन तर 31 दिन हुन्छ। तर नि हाम्रो जिन्दगीको यस्तै राजाहरूलाई चाहिँ प्रभुले ढाल्नको लागि परमेश्वरले तपाईँ र मलाई पृथ्वीमा राख्नु भएको हो। हाम्रो जीवनको राजा कोही कोही बेला नि अभिलाषा राजा भएर बसेको हुन्छ, त्यसलाई पनि ढालिदिइहाल्नुपर्छ परमेश्वरको वचनसँग मिलेर। कोही कोही बेला घमण्डको राजा, त्यसलाई पनि ढालिदिइहाल्नुपर्छ यीशुसँग मिलेर, होइन? कोही कोही बेला पापको राजा हाम्रो जीवनमा चाहिँ एक्टिभ हुन खोज्छ, त्यसलाई पनि ढाल्नुपर्छ। प्रत्येक दिनको एभ्री सिङ्गल डेको किङलाई चाहिँ तपाईँ र मैले ढाल्नको लागि परमप्रभु परमेश्वरको वचनको एकतामा खडा हुनुपर्छ प्रिय तपाईँ र म। अनि यहाँनिर चाहिँ यहोशूले चाहिँ 31 जना राजालाई जित्यो अरे भन्दा मजा लाग्दैन? आम्मा, 31 दिन चाहिँ तपाईँ र मैले नि विजय हासिल गर्नु चाहिँ कति मजाको कुरा हो।
तर नि त्यो चाहिँ त्यति बेला मात्रै सम्भव छ जब चाहिँ परमप्रभु परमेश्वरको वचनसँगको एकताभित्र तपाईँ र म आउन सुरु गर्छौँ। हालेलुया। हेर्नुहोस् है, यो थुप्रै यो एकताको कुराहरू म तपाईँसँग गर्दै गर्दा धेरै छ, तर पनि यहाँनिर हामीले हेऱ्यौँ कि त्यो एकताभित्र चाहिँ उनीहरूले बल पाउँथ्यो अनि मेल बलि उनीहरूले जहिले पनि निरन्तरताको साथमा गरिरहन्थ्यो, मेल बलि गरिरहन्थ्यो। तपाईँ र मैले पनि अब बलि गर्नु पर्दैन, अब तपाईँ र म जहिले पनि उहाँको एकतामा आइरहनु पर्ने हुन्छ। उहाँको एकतामा, उहाँको पूर्णतामा, उहाँको महिमामा तपाईँ र म खडा भइरहनुपर्छ, ढाल्नुपर्छ, उहाँको अगाडि राखिदिनुपर्छ हाम्रो जिन्दगीको किङहरूलाई, होइन, अभिलाषा जस्तो किङहरूलाई, पाप गर्ने स्वभाव जस्ता किङहरूलाई हाम्रो जिन्दगीमा गर्ने हेर्ने किङ भएर बसेको हुन्छ। त्यो नहेरी सक्दै नसक्ने, आँखाले भनिसकेपछि गर्नै पर्ने, होइन, कोही कोही बेला त्यो यस्तो अभिलाषाहरू, त्यो अभिलाषाको भित्रको भागले भनेपछि गर्नै पर्ने त्यो किङलाई हामीले ढाल्न सक्दैनौँ भने नि हामीले ढाल्नुको लागि परमेश्वरको वचनको एकताभित्र हामी आउनु पर्ने हुन्छ, उहाँको अगाडि राख्नुपर्ने हुन्छ। प्रिय, मैले चाहिँ यसो भनेर एक दिन परमेश्वरको वचन प्रचार गर्दै थिएँ। सामरी स्त्रीले चाहिँ नि यीशुको अगाडि चाहिँ एउटा गाग्रो राख्यो, यीशुको अगाडि गाग्रो राख्यो, होइन, कुरा बुझ्यो उसले, गाग्रो राख्यो, छोडिराख्यो, यीशुको पाउमा गाग्रो छोडिराख्यो। कोही कोही बेला नि हाम्रो पनि जिन्दगीमा नि त्यस्ता कुराहरू हुन्छन् जुन कुरो चाहिँ यीशुको अगाडि हामीले राख्नुपर्छ, राख्नुपर्छ। प्रिय, मलाई त प्रश्न गर्न मनपर्छ, सामरी स्त्रीले चाहिँ गाग्रो राख्यो भने मैले चाहिँ के राखेँ होला, होइन? पत्रुसले त्यो दिन जाल छोडिराख्यो, मैले के छोडेँ होला? पत्रुसलाई थाहा थियो यो जालले एक दिन धोका दिन्छ, यो जालले एक दिन मलाई, यो जाल मक्किन्छ, यो जालले नै मेरो जिन्दगी चाहिँ बित्नेवाला छैन, मैले छोड्नुपर्छ। यीशुको अगाडि त्यो जाल छोडिदियो। मलाई प्रश्न गर्नु मनपर्छ, मैले चाहिँ यीशु तपाईँको लागि के छोडेको छु? अन्धो बर्तिमाईले यीशुको लागि, यीशुको अगाडि जाँदै गर्दाखेरि उसले आफ्नो खास्टोलाई छोड्यो, खास्टो छोड्यो अन्धो बर्तिमाईले। तर प्रभु मैले चाहिँ तपाईँ कहाँ आउँदै गर्दा मैले चाहिँ छोड्न पर्ने बाँकी भएको कुरा के छ? परमेश्वरको पुत्र ख्रीष्ट येशूले पिताको घरलाई छोडेर आउनुभयो, स्वर्गलाई छोड्नुभयो, तर मैले तपाईँको लागि मैले के छोडेको छु? हाम्रो लागि चुनौती हो प्रिय, होइन? डेली हाम्रो जिन्दगीको किङहरूलाई नि यीशुको अगाडि राख्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ, छोड्न पर्ने हुन्छ। आज म तपाईँलाई इन्करेज गरौँ। अन्तिम कुरा, पाप बलि भनिदिनुहोस् न। यो पाप बलि चाहिँ कतै परमेश्वरको विरुद्धमा पाप गऱ्यौँ कि भनेर मानिसहरूले के गर्थ्यो, यो पाप बलि चाहिँ उनीहरूले गर्ने काम गर्थ्यो। यो वेदीमा भेट हुने पालमा आएर चाहिँ पापको बलि गर्थ्यो। अनि तपाईँले लेवी 4 अध्याय पढ्नुभयो भने एकदमै सबै चाहिँ यहाँनिर तपाईँले पाउनुहुन्छ। पाप बलि चाहिँ यिनीहरूले चाहिँ यो आएर यिनीहरूले बलि चढाउँथ्यो र रगतलाई चाहिँ यिनीहरूले वेदीमा र सिङमा छर्किन्थ्यो र जसले चाहिँ यसो भनेर बुझ्थ्यो, अब यो सबै कुरोहरू चाहिँ नि हाम्रो पापहरू चाहिँ हाम्रो पुर्खाले गरेको पाप, हामीले गरेको पाप, होइन, सबै कुरोहरू चाहिँ नि हामीले के गर्यौँ, अब यो सिङमा चाहिँ अब त्यो रगत छर्केर बलिको वेदीमा राखेर चाहिँ उनीहरूले सबै जलाएर चाहिँ खरानी गर्थ्यो। अनि यो पाप बलिलाई चाहिँ उनीहरूको त्यो अरू खरानीहरू चाहिँ सायद उनीहरूले के गर्थ्यो, यहाँ बाइबलले यसो भन्छ, तर पाप बलिको खरानीलाई चाहिँ उनीहरूले लगेर छाउनीदेखि बाहिर लगेर फेरि पनि हिजो भनेको जस्तै यिनीहरूले के गरिदिन्थ्यो, पुर्थ्यो। त्यो खरानीलाई चाहिँ लगेर बाहिर उनीहरूले दफनाइदिन्थ्यो। अब यो पापको बलि चाहिँ एक्ज्याक्ट को भयो भन्दै गर्दा सबै भेट हुने पालको नि हरेक कुरो चाहिँ यीशुसँग जोडिएको छ। हरेक कुरो चाहिँ यीशुसँग जोडेको कारणले गर्दाखेरि चाहिँ नि त्यो पापको बलि गरिसकेको खरानी चाहिँ लगेर बाहिर उनीहरूले चाहिँ छाउनीदेखि बाहिर दफनाउँथ्यो भने ख्रीष्ट यीशु पनि यो संसारमा चाहिँ सारा संसारका मानिसहरूको पापलाई बोक्नुभयो। अनि उहाँमाथि नै हाम्रो सबैको पाप चाहिँ उहाँमाथि नै पर्यो। अनि हाम्रो पापको दोष उहाँले नै बोक्नुभयो, अघि पनि हामीले हेऱ्यौँ, र हाम्रो पापलाई चाहिँ उहाँले बोक्नुभयो। अनि यस कारणले गर्दा यति धेरै मलाई लाग्छ हाम्रो पापलाई उहाँले बोक्दै गर्दा यति धेरै कुरूप, यति धेरै कुरूप, यति धेरै कुरूप उहाँ देखिनुभयो मलाई लाग्छ। अनि उहाँ चाहिँ त्यो पापको कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ यति धेरै जलायो, यति धेरै जलायो कि उहाँ चाहिँ खाक बन्नुभयो। अनि उहाँको त्यो बडी शरीरलाई चाहिँ नि बाहिर छाउनीदेखि बाहिर लगेर दफनाइदियो। आज मैले तपाईँलाई भन्नु खोज्दै गर्दा नि पापको टार्गेट भनेको चाहिँ नरक हो। पापले चाहिँ जहिले पनि नरकमा पुर्याउँछ। हामीले यो क्लास पहिला पनि हामीले गरेको थियौँ। श्रापले चाहिँ हामीलाई पुस्ता पुस्तासम्म सताइरहन्छ। पाप र श्रापको टार्गेट फरक हुन्छ। पापले चाहिँ हामीलाई नरकमै पुर्याउने त्यसको टार्गेट हो। श्रापले चाहिँ नि तपाईँलाई मलाई यही पुस्ता फेरि अर्को पुस्ता यही संसारमा पेलिरहने, दुःख दिइरहने हो।
र आज मैले तपाईँलाई भनौँ, यीशु ख्रिस्ट चाहिँ नि यो पापको बलिको कुरा गर्दै गर्दा त्यो मानिसहरू चाहिँ पापको बलि गर्दै गर्दाखेरि चाहिँ ल है अब सबै यो पशुमा पर्यो भन्थ्यो। तर हाम्रो लागि चाहिँ नयाँ नियम आएपछि चाहिँ नि हाम्रो पापको सबै बोझ चाहिँ उहाँले लिनुभयो अनि त्यसको टार्गेटलाई पनि प्रभुले चाहिँ डिस्कनेक्ट गरिदिनु भयो र त्यसको लोकेसन चेन्ज गर्नुभयो र नरक थियो भने चाहिँ स्वर्ग बनाइदिनु भयो। अब चाहिँ तपाईँ र मेरो पापको दोषलाई पनि उहाँले के गरिदिनु भएको छ, मेटाइदिनु भएको छ र लोकेसन चेन्ज भएको छ। आमेन भन्यौँ, लोकेसन चेन्ज भएको छ भनिदिनुहोस् न। अनि यीशु आएर चाहिँ हाम्रो पापको लागि नमर्दिएको भए त हाम्रो पनि लोकेसन त नरकै थियो। तर यीशु आएर पापको लागि मर्नु भइसकेपछि चाहिँ त्यो नरकको लोकेसनलाई चाहिँ प्रभुले नि तिनै स्टप गर्नुभयो, स्वर्गको लोकेसनलाई खोलिदिनु भयो। अब तपाईँ र मेरो टार्गेट चाहिँ ए त्यसो भन्नु हुँदैन, अब त जे भए पनि जसोसुकै भए पनि अरू नरकतिरै कसै क्रिस्चियनले भनेको हामीले सुनेका छौँ। त्यो डाइलग दिनु हुँदैन हामीले, किनभने परमप्रभु परमेश्वरले चाहिँ हाम्रो लोकेसनलाई स्वर्गतिर फर्काइदिनु भएको छ, यानि कि हाम्रो पापको लागि चाहिँ उहाँ मर्नु भएको छ। हो, मैले यसो भनेर हिजो आज र भोलि भन्ने प्रचार गरेको छु। हिजो चाहिँ के भयो भन्दै गर्दा चाहिँ नि हिजो चाहिँ तपाईँ र मैले उद्धार पायौँ, हिजो चाहिँ तपाईँ र मैले पापको क्षमा पायौँ, हिजो चाहिँ तपाईँ र म धर्मी ठहरेका छौँ हिजो। अब आज चाहिँ तपाईँ र म अझै पवित्र जीवन जिउनुपर्छ। ए हिजो धर्मी ठहरियो अब त जतासुकै होइन है, आज चाहिँ तपाईँ र मेरो झन् ठुलो चुनौती हो, होइन? आज चाहिँ तपाईँ र मेरो चुनौती छ, हामी चाहिँ पवित्र जीवन जिउनुपर्छ, सिद्ध जीवन जिउनुपर्छ। भोलि के हुन्छ भन्दै गर्दा भोलि चाहिँ आज जुन महिमामा छौँ नि त्योभन्दा पनि शक्तिशाली महिमा चाहिँ भोलि परमेश्वरले हाम्रो लागि राख्नु भएको छ। भनेपछि यस्टरडे it was justification, हिजो हामी धर्मी ठहरियौँ, टुडे it is सेङ्क्टिफिकेसन। आज तपाईँ र म पवित्र जीवन जिउनु हो, सिद्ध जीवन जिउनुपर्छ। अनि भोलिको दिन चाहिँ it will be glorification. भोलिको दिन चाहिँ परमेश्वरले हाम्रो लागि यस्तो महिमा राख्नु भएको छ नि, यो महिमाको कुरा चाहिँ नि यो महापवित्र स्थानभित्र छ। महिमा भन्ने कुरा चाहिँ नि अलौकिक भन्दा पनि महाअलौकिक हो। महिमाको जीवनमा चाहिँ कस्तो हुन्छ अरे भन्दै गर्दा नि हामीले सोचेको र समाजभन्दा बाहिर हुन्छ। त्यो महिमाको कुराको लागि हामी तयार हौँ प्रिय। आज म तपाईँलाई भनौँ, यो बाहिरै त कति धेरै रहेछ भने पवित्र स्थानमा झन् कति छ। त्यो महापवित्र स्थानमा त आहा उहाँको ग्लोरी छ, उहाँको महिमा छ। मैले एक दिन यसो भन्दै थिएँ, दाउदले नि सिंहलाई चाहिँ लडाइँ खेलेर पछारेर उसको रौँ उखलेर कुटेर मारेको। लडाइँ खेल्दा पनि बल जान्छ नि अलिअलि त, होइन? ऊ चाहिँ अभिषेकमा थियो त्यति बेला। दाउद चाहिँ नि एउटा अभिषेक गरेको व्यक्ति, सिंहसँग लडाइँ खेल्दै गर्दा बल गएन होला, गलेन होला। तर आज म तपाईँलाई भनौँ, त्यस्तै सिंहहरू भए फेरि सिंह मात्र होइन, सिंहहरू चाहिँ नि दानिएल सिंहको खरमा चाहिँ सिंहहरूसँग बसेको। तर मजाको कुरो, दानिएलले चाहिँ सिंहको खरमा बल गर्नु परेन, पछार्छु भनेर छेक्नु र खेद्नु पनि परेन, धपाउनु पनि परेन, मजाले हात बाँधेर बस्दा बस्दै पनि नि सिंहहरूलाई जितेर चाहिँ निस्क्यो सिंहको खरबाट। त्यो चाहिँ महिमाको जीवन हो प्रिय, त्यो चाहिँ ग्लोरीको जीवन हो। ग्लोरीको लेभलमा जब तपाईँ र म जिउँछौँ नि, हामीले केही पनि गर्नु पर्दैन है, ग्लोरीको लाइफ फाल्टो हो। ओहो, त्यो ग्लोरीभित्र प्रभुले यति अद्भुत कामहरू प्रभुले गर्नुहुन्छ। आज म तपाईँलाई भनौँ, अनि यहाँनिर चाहिँ भन्छ, हिजोको दिन चाहिँ तपाईँ र म धर्मी ठहर्यौँ भने नि आज चाहिँ हामीले त्यो महिमाको लागि चाहिँ नि त्यो पवित्रतालाई, सिद्धतालाई हामीले जोगाइराख्नु पर्ने हुन्छ। अनि भोलिको दिन चाहिँ प्रभुले आज जुन छौँ नि यत्तिकै हुँदैनौँ हामी त, भोलिको महिमा एकदमै शक्तिशाली छ। तपाईँ र मैले जुन विजय हासिल गरेको छ यति मात्र होइन है, योभन्दा धेरै छ। भोलिको महिमा, भोलिको भविष्य तपाईँ र मेरो लागि एकदमै फरक छ। अब यो सबै बलिहरूलाई हामीले समग्रमा राख्दै गर्दा के भयो त अब त्यसो भए, होइन? तिनवटा आरमा तपाईँलाई भनौँ, अङ्ग्रेजी शब्दको आर आर तिनवटा शब्दमा तपाईँलाई भनौँ। यो सब गर्दाखेरि चाहिँ नि हाम्रो जिन्दगीमा चाहिँ ख्रीष्ट येशूले चाहिँ यो बलिदानहरू गरिसकेपछि चाहिँ उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ रिडेम्सन गर्नुभयो, यानि कि हामीलाई उद्धार गर्नुभयो, छुटकारा गर्नुभयो, मुक्त गर्नुभयो तपाईँ र मलाई। रिडेम्सन भनिदेऊ न सबैले। रिडेम्सन भनेको चाहिँ उद्धार हो, छुटकारा हो, मुक्ति हो। हेर्नुहोस् है, पुरानो समयमा चाहिँ नि दास दासीलाई चाहिँ किन्थ्यो अरे मान्छेले, किनेर लान्थ्यो अनि आफ्नो दास बनाउँथ्यो। अनि हाम्रो पनि कुरा खुस्केको, फेसा खुस्केको चाहिँ त्यति बेला आदम र हवाले चाहिँ फेसा खुस्काइदिएको थियो। काम बिगारेको कारणले गर्दा त्यो दिनदेखि चाहिँ नि परमेश्वरले बनाउनु भएको मानव जातिलाई चाहिँ नि तानेर लगेर चाहिँ त्यसले दास बनाएको थियो। हो, दास बनाएको कारणले गर्दाखेरि चाहिँ त्यो एकछिनको लागि मुक्त हुनुको लागि पनि यो बलिहरू गरिहाल्नु पर्ने, एकछिन छुटकारा हुनुको लागि पनि बलि गरिहाल्नु पर्ने, फेरि त्यहीँ पुगिहाल्ने। तर नि ख्रीष्ट यीशुको यो सबै बलिदानहरू उहाँले गरिदिइसक्नु भएपछि चाहिँ नि के भयो भन्दै गर्दा नि हामीलाई सधैँको लागि उहाँले रिडेम्सन गर्नुभएको छ, छुटकारा गराउनु भएको छ। तपाईँ र म चाहिँ छुटकारा भएको, त्यो पनि उहाँको रगतले। पहिलो पत्रुस 1:17-18 पदलाई हामीले हेऱ्यौँ भने नि उहाँको रगतले तपाईँ र मलाई चाहिँ उहाँले के गर्नुभएको छ? छुटकारा गराउनु भएको छ, उद्धार गर्नुभएको छ। पुरानो समयमा नि अब्राहम लिङ्कनको समयसम्म पनि थियो, हामीलाई थाहा छ, यही पृथ्वीमा पनि दास दासीहरू चाहिँ किन्ने चलन थियो, दास दासी बनाएर राख्ने चलन थियो। तर कसै कसै चाहिँ यस्तो मान्छे पनि थियो अरे, धर्मी मानिस पनि हुन्थ्यो अरे के, धनी मानिसहरू धर्मी मानिसहरू यसो हेरेर नि बिचरा उसको कोही पनि छैन रहेछ, उसलाई त बरु म पैसा तिरेर छुटकारा गराइदिनु पर्यो, उद्धार गराइदिन्छु, मुक्त गराउँछु भनेर नि कसैले चाहिँ नि यो दासको दाम कति हो भनेर तिर्थ्यो अरे कि, किनेर लान्थ्यो अरे। अनि घरमा दास बनाउनुको लागि होइन है, किनेर लगेर चाहिँ नि तिमीलाई म सधैँको लागि मेरो पक्षबाट म छुटकारा गराइदिएको, तिमीले मलाई नि काम गरेर तिम्रो ज्याला तिर्नु पर्दैन, मैले तिमीलाई फ्री छोडिदिएको, जाऊ अब स्वतन्त्र गर्दा नि त्यो दास हुनको लागि बेचिन लाँदै गरेको त्यो दास दासी छुटकारा हुँदै गर्दा नि कति धेरै रुन्थ्यो अरे के खुसीले। हुनु पनि मुक्त हुनु पाउँदा कस्तो चाहिँ हुन्छ, नत्र भए त किनेर दाम तिरेर लगिसकेपछि चाहिँ नि अनि मेरो दाम चाहिँ म बाँचुन्जेलसम्म काम गरेर छुट्याउँछु भन्नुपर्ने नि त। दलिएर नखाएर तपाईँले जे भन्नुहुन्छ त्यो मानेर म तिर्छु भन्नुपर्ने। तर नि कसै कसै मान्छेले चाहिँ त्यतिकै फ्री गरिदिन्थ्यो अरे। तर आज म तपाईँलाई भनौँ, त्यो कसै मान्छेले फ्री गरिदिएको दास फेरि भविष्यमा दास हुने सम्भावना चाहिँ हुन्थ्यो, फेरि पनि दास बन्न सक्थ्यो। तर नि आज तपाईँ र मलाई भनौँ, हाम्रो परमप्रभु त त्यो धर्मी भन्दा पनि महाधर्मी परमप्रभु परमेश्वर, जसले चाहिँ तपाईँ र मलाई आफ्नो रगतले दाम तिरेर चाहिँ छुटकारा गराउनु भयो। फेरि दास हुनको निमित्त होइन, सधैँ सधैँ अनन्त अनन्तसम्मको लागि फ्री हुनको लागि, स्वतन्त्र हुनको लागि, रिडेम्सन दिनको लागि परमेश्वरले चाहिँ तपाईँ र मलाई यो बलिहरू गरेर चाहिँ छुटकारा दिनुभएको छ। तपाईँ र मेरो लागि चाहिँ फ्री हो, तर यीशुको लागि चाहिँ धेरैभन्दा धेरै कष्ट थियो प्रिय। यो बलिदानहरू गर्नु सजिलो थिएन है, तपाईँ र मैले बुझ्नुपर्छ। दोस्रो आर चाहिँ के थियो भन्दै गर्दा नि, जब यो बलिहरू भयो नि, योभन्दा अगाडि चाहिँ आदमलाई परमेश्वरले भन्नुभएको थियो, तैँले जुन दिन खान्छस् त त्यही दिन मर्छस् भन्नुभएको थियो। हेर्नुहोस् है, उनीहरू मरेको थियो, आदम र हवा चाहिँ परमेश्वरको दृष्टिमा मरेको थियो। अनि फेरि पनि यिनीहरू चाहिँ जीवित हुनको लागि कोसिस गरेर केही समय भए पनि बाँची टोपल्नको लागि यो बलिहरू चाहिँ गर्थ्यो। तर आज मैले तपाईँलाई भनौँ, ख्रीष्ट येशू चाहिँ यो संसारमा जब आउनुभयो नि, दोस्रो आर चाहिँ के थियो भन्दै गर्दा हाम्रो रिबर्थ भयो, रिजेनेरेसन सुरु भयो। आमेन भनौँ। यो बलिदानहरू पछि चाहिँ नि हाम्रो रिबर्थ भएको छ, नयाँ जन्म भएको छ। फेरि पनि तपाईँ र मेरो नयाँ जन्म कसरी भन्नुहुन्छ भन्दा तीतस 3 अध्यायको 5 पद अनुसार हामी ख्रीष्ट येशूमा नवीकरण भएको छौँ र उहाँमा जन्म पाएका छौँ। यूहन्ना रचित सुसमाचार 3 अध्याय अनुसार तपाईँ र मेरो फेरि पनि जन्म भएको छ। म नयाँ जन्म पाएको व्यक्ति भनिदिनुहोस् न। हेर्नुहोस् है, यो भेट हुने पालको बलिदानहरूलाई हामीले हेर्दै गर्दाखेरि नि यीशुले हामीलाई कति धेरै चाहिँ बताउने कोसिस गर्नुभएको रहेछ। हेर्नुहोस् त, नयाँ नियममा चाहिँ नि तपाईँ र मेरो चाहिँ रिडेम्सन मात्र होइन, रिबर्थ पनि भएको छ। अब तपाईँ र म चाहिँ ख्रीष्ट येशूमा फेरि पनि नयाँ जन्म पाएको। शैतानले यसो भन्नु पाउँदैन, ए तँमा त पहिलाको पनि अलिकति मिसिएको छ, पाउँदैन। तपाईँ र म 100मा 100% ख्रीष्ट येशूलाई ग्रहण गर्दै गर्दा उहाँको बलिदानद्वारा चाहिँ नि हामी उहाँको छोराछोरी भएका छौँ, होइन? अनि उहाँको छोराछोरी भएका छौँ, हाम्रो नयाँ जन्म भएको छ। रोमी 8 अध्यायको 15 पदले भन्छ धर्मपुत्र हुने अधिकार पाएका छौँ। धर्मपुत्र भनिदिनुहोस् न, एकचोटि कराएर भनिदिनुहोस् न धर्मपुत्र। छेउको साथीलाई यसो झकझकाएर भनिदिनुहोस् न धर्मपुत्र। सुत्दै गर्नेहरूलाई पनि हल्लाएर भनिदिनुहोस् न धर्मपुत्र। यति बेला चाहिँ छोरीहरूको चित्त दुख्छ, अरे धर्मपुत्री चाहिँ किन भनेन, त्यसो लाग्दैन? तर किन धर्मपुत्र भन्नुभयो छोरीलाई पनि छोरालाई पनि भनेर चाहिँ भन्दा नि आज म तपाईँलाई भनिराख्नु मन लाग्यो, किन छोरालाई पनि छोरीलाई पनि धर्मपुत्र भन्नुभयो भन्नुहुन्छ भन्दै गर्दा नि तपाईँ र म भित्र चाहिँ जुन दिन यीशुलाई ग्रहण गऱ्यौँ नि पहिलो यूहन्ना 4:4 पद अनुसार, त्यो दिनदेखि चाहिँ पुत्रको आत्मा चाहिँ हामीले बोकेको छौँ। छोरीहरूले पनि पुत्रको आत्मा बोकेको छ, छोराहरूले पनि पुत्रको आत्मा बोकेको कारणले गर्दा त्यो पुत्र चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि उहाँको पुत्रको आत्मा बोक्नेहरूलाई चाहिँ परमेश्वरले धर्मपुत्र भन्नुभएको हो, होइन? होस्, मसँग त यीशु ख्रीष्टको आत्मा छैन भन्छ भन्दा चाहिँ उसले पुत्री भन्दा हुन्छ। तर तपाईँ र म चाहिँ छोरा होस् या छोरी होस्, धर्मपुत्र ख्रीष्ट येशूको त्यो उहाँको पुत्रत्वलाई बोकेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ पुत्रको आत्मा बोकेको छौँ। छोराको आत्मा बोकेको कारणले गर्दा चाहिँ तपाईँ र मलाई चाहिँ उहाँले धर्मपुत्र हुने अधिकार दिनुभएको छ। र त्यो अधिकार जुन पितामा थियो पुत्रमा पनि त्यो अधिकार चाहिँ छ। पितामा भएको अधिकार चाहिँ पुत्रमा पनि छ है प्रिय। आज म तपाईँलाई भनौँ, पिताले जे जे काम गर्नुभयो भने ख्रीष्ट येशूले शैतानलाई हराउनु भयो, हामीलाई पनि त्यो शक्ति र अधिकार आत्मा चाहिँ हामीसँग छ। यीशुले विजय हासिल गर्नुभयो, हाम्रो लागि पनि त्यो विजय हासिल गर्ने अधिकार र शक्ति र आत्मा चाहिँ हामीले बोकेको छौँ। यीशुले छुटकारा गराउनु भयो, हामीले पनि छुटकारा गराउन सक्ने आत्मा चाहिँ हामीभित्र छ। यीशुले चाहिँ मानिसहरूलाई निको पार्नुभयो, निको पार्न सक्ने आत्मा हामीभित्र छ। अनि यीशु ख्रीष्टले गर्नुभएको अद्भुत काम हामीलाई पनि त्यो अद्भुत काम गर्ने आत्मा चाहिँ हामीले बोकेका छौँ। किनभने हामी चाहिँ रिबर्थ भएकोहरू, नयाँ जन्म पाएका व्यक्तिहरू। ख्रीष्ट यीशुमा चाहिँ जुन डिएनए थियो तपाईँ र ममा पनि त्यही डिएनए छ। ख्रीष्ट यीशुमा जुन स्वभाव थियो त्यही स्वभाव तपाईँ र मेरो जीवनमा पनि छ। ख्रीष्ट यीशु जस्तो हुनुहुन्थ्यो यो पृथ्वीमा हामी पनि त्यस्तै छौँ। आज म तपाईँलाई इन्करेज गराउँ, अनि त्यो रिबर्थ हुँदै गर्दाखेरि तपाईँ र म बुवा जस्तै छौँ। तेस्रो आर के छ भन्दै गर्दा रिलेसन फेरि पनि बिल्डअप भएको छ। सम्बन्ध भनिदिनुहोस् न। यो बलिदानहरूले चाहिँ नि तपाईँ र मलाई रिडेम्सन मात्रै गरेन, उद्धार मुक्ति मात्रै दिएन, तपाईँ र मलाई रिबर्थ मात्रै गराएन, जन्म दिएर त्यतिकै लथालिङ्गै छोडिदिनु भएन, तर रिलेसनमा राख्नु भएको छ। त्यो रिलेसन चाहिँ स्वर्गसँगको रिलेसन। त्यस कारणले गर्दा तपाईँ र म जहिले पनि हाम्रो रिलेसन चाहिँ परमेश्वरसँग सठिक राख्नुपर्छ। हाम्रो रिलेसन परमेश्वरसँग बलियो राख्नुपर्छ। हाम्रो रिलेसन पवित्र आत्मा परमेश्वरसँगको सम्बन्धमा दरिलो र बलियो बनाउनु पर्ने हुन्छ हामीले। अनि यो रिलेसनले चाहिँ नि तपाईँ र मेरो जिन्दगीमा चाहिँ यूहन्ना 1:12 पद अनुसार सन्तान पनि भन्छ है। यूहन्ना 1:12 पद अनुसार उहाँको सन्तान हुने अधिकार पाएको छौँ हामीले। हेर्नुहोस् है, सन्तानभित्र चाहिँ त्यो सम्बन्ध हुन्छ है। सन्तानभित्र सम्बन्ध हुन्छ। सन्तानलाई कसैलाई केही भन्यो भने हाम्रो पनि चित्त दुखिहाल्छ, अर्कोको पनि दुखिहाल्छ, होइन? सन्तान भएका छौँ हामी चाहिँ सबै कुराको अधिकार प्राप्त गरेका छौँ। हामीले त्यो कुराहरूको लागि चाहिँ नि हुबहु सबै कुराको अधिकार तपाईँ र मैले हासिल गरेका छौँ। अब अन्त गर्दै गर्दाखेरि यो पाँचवटा बलिदानलाई मैले तपाईँको बिचमा राखेँ। केही कुरालाई मैले अलिकति यताउता लानुपर्ने भएको छ, स्किप गर्नुपर्ने भएको छ। अब यहाँ पुग्दै गर्दाखेरि चाहिँ हामीले सबै कुरालाई सक्यौँ भनिदिनुहोस् न, बलि सक्यो है भनिदिनुहोस् त। आमामा, बलिदानसम्म पुग्दा यीशुले हाम्रो लागि के के गरिदिनु भएको रहेछ। अब यहाँदेखि उता फेरि एउटा बाटा थियो। यहाँ त बेड बना, काठको बना, यतिको साइज बना, त्यो पनि फिट भन्नु भएन। यति हातको बना, यति हातको भन्नुभएको छ। फिटको कुरै छैन है, फिटको कुरा छैन भनिदिनुहोस् त। फिटको कुरा त अहिले मैले एक फिट नापेर गएर हराएँ, उमेश सरले आएर फेरि नाप्यो भने पनि एक फिटै हुन्छ नि त, होइन? अरे आएर पास्टर सुभाषले नाप्नु भयो भने फेरि एक फिट नै हुन्छ। तर हातको कुरा गरेँ भने मैले एक हात नापिराखेको छु, उमेश सर र मेरो हात चाहिँ साह्रै मिल्छ जस्तो लागेन, किन खुट्टै नमिलेपछि हात त कहाँ मिल्छ जस्तो। अनि मैले अस्ति बसमा आउँदा पो यसो हेरेको, उहाँलाई त प्रभुले बनाउँदा पनि कति हेल्प गर्नुभएको रहेछ, टेबलसँगै बनाउनु भएको रहेछ, चिया यहीँ राखेर पिउँदा पनि हुने रहेछ भनेर नि सोच्दै गरेको। बसमा म आँट्ने ठाउँमा चाहिँ उहाँ आँट्नु भएन, तर उहाँको लागि फेरि प्रभुले एउटै मात्रै सिट भएको जुटाइदिनु भएछ, उहाँको मात्र यति लामो पर हो। अनि कतिवटा कुरो त यहीँ राखेर खाँदै हुनुहुन्थ्यो उहाँले। अनि म चाहिँ राख्नु चाहेर पनि भएन, झरी त जाने। अनि मैले भने प्रभु बनाउँदा उहाँलाई फाइदाले बनाउनु भएछ, उहाँकोमा चाहिँ फाइदा छ, गुनासो गर्ने अलिकति पनि ठाउँ छैन, होइन? सो आज मैले तपाईँसँग भन्नु खोज्दै गरेको चाहिँ नि हातको कुरा चाहिँ नि क्युबिट भन्छ। यो हात भनेको चाहिँ फिट होइन है। हात भनेको चाहिँ नि आज मैले नापेँ भने अर्कोले नाप्दा मिल्दैन। र हाम्रो परमेश्वर चाहिँ जसको अर्थ चाहिँ यो कुराहरू बनाउँदै गर्दाखेरि चाहिँ नि प्रभुले हात यति हात बना, सन्दुक बनाउँदै गर्दा यति हातको कुरा गर्नुभएको छ। यो हात भन्दै गर्दाखेरि चाहिँ नि वेदीको कुरामा हात भन्दै गर्दाखेरि चाहिँ यसरी बुझ्नुपर्छ, हाम्रो परमेश्वर चाहिँ लिमिटेड होइन, अनलिमिटेड भनेर बुझ्नुपर्छ। हाम्रो परमेश्वर चाहिँ मेजरेबल होइन, नापेर नाप्न सक्ने होइन। हाम्रो परमेश्वर चाहिँ कुनै पनि मान्छेले परमेश्वरलाई सीमित बनाएर सीमित राख्न सक्दैनौँ हामीले। आमेन भनिदिनुहोस् न।
अब फिट भनेको भए त आजको पुस्ताले नाप्दा पनि त्यही फिट, अर्को पुस्ताले नाप्दा पनि त्यही फिट, पछिको पुस्ताले नाप्दा पनि त्यही फिट, लिमिटेड। उहिले बाजेको पालामा पनि त्यतिकै थियो, अहिले छोराको पालामा पनि त्यतिकै, नातिको पालामा पनि त्यतिकै। तर होइन, हाम्रो परमेश्वर त हिजो जो हुनुहुन्थ्यो नि आज फरक हुनुहुन्छ, होइन? हाम्रो परमेश्वरले हिजो जे कुरा गर्नुभयो आज अझै शक्तिशाली कुरा गर्न सक्नुहुन्छ। लिमिटेड हुनुहुन्न हाम्रो परमेश्वर चाहिँ। अनि यहाँनिर भन्छ, अब यो कुराहरूको लागि यस्तो डन्ठा बना भन्नुभयो, सिङ बना भन्नुभयो, तर यो पानीको बाटा बनाउँदै गर्दाखेरि चाहिँ नि प्रभुले यस्तो खालके बना, उस्तो बना, यत्रो हाइटको बना, बेँड बना भन्नु भएन। यहाँ देख्नुहुन्छ नि यसको बेँड छैन, हो, यो यसको बेँडै छैन ऊ। अब यो चाहिँ बोकेर हिँड्नु मिल्छ, अब यो चाहिँ अलिक मिल्दैन, हो। यता यता घुमाइदिन्छु भन्दाखेरि पनि घुम्छ बेँडवाला चाहिँ, अलिक पर लगेर राख्छु भन्दा पनि मिल्छ। तर यो कुरालाई तपाईँ र मैले हेऱ्यौँ भनेदेखिलाई चाहिँ नि यो चाहिँ बोक्ने ठाउँै त छैन। यो बाटाभित्र चाहिँ पानी हुन्थ्यो, हेर्नुहोस् है। अनि यो बाटाभित्रको पानी चाहिँ नि यहाँ बलिदान गरिसकेपछि चाहिँ पुजारी यहाँ पुग्नु पर्थ्यो, यहाँनिर चाहिँ धेरै समय बिताउनु पर्थ्यो। अनि यो बाटाको भित्र पानी हुन्थ्यो। धेरैले यसो भन्छ, कुन पानी थियो, कहाँबाट लिएको पानी थियो, कुन नदीको पानी थियो भन्नुहुन्छ भन्दा नि मोसाले चट्टानमा हिर्काउँदाखेरि निस्केको पानी थियो भन्छ। मोसाले चट्टानमा हिर्काउँदै गर्दा निस्केको पानी चाहिँ नि यो बाटामा थियो अरे। यति धेरै यो काँसाको टल्काएको हुन्थ्यो, त्यो स्त्रीहरूले नि टल्काउँथ्यो अरे चाहिँ। त्यो टल्काइएको यति धेरै चाहिँ ऐना जस्तो टल टल्किने देख्ने। अनि जुन ठाउँमा चाहिँ नि पुजारीहरूले धेरै समय बिताउनु पर्थ्यो, धेरै समय बिताउनु पर्थ्यो, कतै मैला छ कि कतै दाग छ, यत्रो दाग पनि देख्थ्यो अरे। अब मैले तपाईँलाई भनौँ, ठिक वेदीको पछाडि छ यो, अगाडि किन भएन प्रश्न आउँछ तपाईँलाई मलाई। हेर्नुहोस् है, यो बलिदान भन्ने कुरा चाहिँ नि हाम्रो उद्धार मुक्ति हो। यो चाहिँ यो बाटाले चाहिँ नि हाम्रो पवित्रतालाई बताउँछ। हामी उद्धार र मुक्ति पाएका व्यक्तिहरूले चाहिँ नि पवित्रतालाई चाहिँ तपाईँले मैले जहिले पनि कायम राख्नुपर्छ, किनभने हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। Be holy because I am holy. परमेश्वरको वचनले भन्छ तिमीहरू पवित्र हो किनभने म पवित्र छु। हेर्नुहोस् है, हामी पवित्र भएर नि परमेश्वरले हामीलाई चुन्नु भएको चाहिँ होइन, हामी सिद्ध भएर प्रभुले चुन्नु भएको चाहिँ होइन, तर हामी चाहिँ अपवित्र थियौँ, हामी अशुद्ध थियौँ, हाम्रो जीवनमा मुक्तिको खाँचो थियो, उद्धारको खाँचो थियो, सबै रगत बगाउँदै गर्दा नै उहाँले सकिदिनु भयो, हाम्रो उद्धार भयो, हामी मुक्ति पायौँ। अब चाहिँ यो उद्धार र मुक्तिपछि चाहिँ नि तपाईँले मेरो जिन्दगीको दोस्रो स्टेप चाहिँ हो पवित्रता हो। अब यो पवित्रता, यो पानी, बाटाको पानीमा चाहिँ धेरै समय बिताउनु पर्थ्यो, जहाँनिर चाहिँ आफ्नो दागहरू देख्थ्यो। अब यो पानीले, बाटाको पानीले चाहिँ नि परमेश्वरको वचनलाई बताउँछ, परमेश्वरको वचनलाई बताउँछ। प्रिय, बलिदानले क्रुसलाई बताउँथ्यो भने नि अब बाटाको पानीले चाहिँ तपाईँ र मेरो परमेश्वरको वचनलाई बताउँछ। जति धेरै परमेश्वरको वचनमा हामी समय बिताउँछौँ, जति धेरै परमेश्वरको वचनलाई एक्सेप्ट गर्छौँ, जति धेरै नि परमेश्वरको वचनलाई चाहिँ तपाईँ र मैले नि आफ्नो बनाउन सुरु गर्छौँ नि, यति धेरै यति धेरै कि परमप्रभु परमेश्वरको पवित्रताले चाहिँ तपाईँ र मेरो जिन्दगीमा राज्य गर्छ। अनि त्यो पवित्रताभित्र चाहिँ नि तपाईँ र मेरो दागहरूलाई हामीले देख्न सुरु गर्छौँ। अनि यो परमेश्वरको वचन हो भनेर तपाईँले लेख्नु होला। अनि याकुब 1 अध्यायको 23 र 24 पद पनि लेखिराख्नु होला। वचन परमेश्वर आफै हुनुहुन्छ, होइन? अनि ऐना जस्तो यो याकुब 1 अध्यायको 23-24 पदमा चाहिँ नि आफ्नो अनुहार ऐनामा हेरे जस्तो भनेर लेखेको छ है। हामीले ऐनालाई विश्वास गर्छौँ कि गर्दैनौँ? एकचोटि हामी हात उठाउन, विश्वास गर्नेले मात्रै होइन, हामीले ऐनालाई विश्वास गर्छौँ। त्यसै पनि यहाँ आज 4पल्टभन्दा कम्ती हेरेर आउनेहरू त थोरै होला, 5 भन्दा उभै ऐनाको अगाडि हेरेर, ऐनाको अगाडि घुमेर, ऐनाको अगाडि यतै हेरेर उतै हेरेर, ऐनाले जे जे भन्यो अलिक तेरो लिनर मिलेको छैन मिलाइहाल भन्दा कम्ती छिटो मिलाइँदैन फेरि, हो। अनि ऐनाले कुनै के अलिक तेरो गाजल मिलेन भन्दा मिलाइहाल्छौँ। ऐनालाई खुब पत्याउँछौँ नि त हामी, ऐना पत्याउनेहरू हो। अनि नि ऐनाले यस अब राम्रो देख्यौ तिमी जाऊ भनेपछि आएकोहरू हामी, होइन? कसैले त दुईपल्टसम्म पेन्ट फेर्नेहरू पनि चाहिँ आउनु भएको होला। यो ड्रेसअप अलिक मिले, मैले पनि झन्डै फेरिदिएको अघि, थाहा छैन।
है पास्टर उमेश, हामीलाई थाहा छ। तर आज मैले तपाईँलाई भनौँ, ऐनाले हामीलाई मिलेन भनेपछि क्यान्सल गऱ्यौँ। बाइबलले भन्छ ऐना हो, परमेश्वरको वचन चाहिँ ऐना जस्तो हो भनेपछि नि अब यो संसारको फुट्ने ऐनाले भनेको कुरा चाहिँ हामी पत्याउने, परमेश्वरको वचन चाहिँ ऐना भन्छ। परमेश्वरको वचनले भनेको चाहिँ किन नपत्याउने? फेरि परमेश्वरको वचन चाहिँ भन्छ तँ विजयभन्दा बढी छस्, अनि फेरि हामी चाहिँ भन्छ कहाँ हो, म त हारेकै होला अरे। परमेश्वरको वचनले भन्छ मेरो कोर्राको चोटले त निको भएको छस्, परमेश्वरको वचन त ऐना हो नि त। फेरि भन्छ कहाँ म त झन् साह्रो बिमारी नै भएको छु, कहाँ म त रोगी नै हो। र आज परमेश्वरको वचनले भनेको कुरो विश्वास गरेर तपाईँ र म हिँड्न र जिउन सुरु गऱ्यौँ भने नि परमेश्वरले हाम्रो जिन्दगीमा अद्भुत कुरा चाहिँ गर्नुहुन्छ। अनि यो बाटा भनेको चाहिँ परमेश्वरको वचन हो। छोरालाई पनि जोस चलेछ अन्त। ओके, सो मैले तपाईँलाई भन्दै गरेको कुरा तपाईँले बुझ्नुभयो नि, परमेश्वरको वचन चाहिँ ऐना जस्तो। एफिसी 5 अध्यायको 26 पद तपाईँले लेख्नुभयो भएन मलाई थाहा भएन। एफिसी 5 अध्यायको 26 पद। अनि परमेश्वरको वचन रूपी पानीले धोएर शुद्ध पार्ने विषयमा त्यहाँनिर चाहिँ लेखेको छ। हेर्नुहोस् है, अब मैले तपाईँलाई अघि बेडको कुरा गर्दै थिएँ, किन परमेश्वरको यो वचन रूपी यो के भनौँ यो भागलाई चाहिँ हामीले यो बाटालाई चाहिँ यताउता हाम्रो नियन्त्रणमा कन्ट्रोल गरेर हिँड्न हामी सक्दैनौँ भन्दै गर्दा नि परमेश्वरको वचनलाई चाहिँ हामीले कहिले पनि कन्ट्रोल गर्न सक्दैनौँ। हेर्नुहोस् है, परमेश्वरको वचन चाहिँ नि कन्ट्रोल गर्न नसक्ने, परमेश्वरको वचन चाहिँ कन्ट्रोल गर्न नमिल्ने विषय हो खासमा। परमेश्वरको वचनलाई चाहिँ तपाईँलाई मैले मेरै स्टाइलमा बनाउँछु भन्यो भने चाहिँ हुँदैन। परमेश्वरको वचन चाहिँ हुबहु यस हो, आमेन हो, है त। र म तपाईँलाई इन्करेज गरौँ, यसको बेडले चाहिँ नियन्त्रणलाई बताउँछ। ऊ पर लान्छु भन्दाखेरि लान सकिने, ल्याउँछु भन्दा ल्याउनु मिल्ने होइन। तर परमेश्वरको वचन चाहिँ नि कन्ट्रोलमा आउनै सक्दैन है। परमेश्वरको वचनलाई चाहिँ तपाईँ र मैले नियन्त्रणमा राख्न सक्दैनौँ, बरु हामी पो उल्टा परमेश्वरको वचनको नियन्त्रणमा आउनुपर्छ होइन। हामी चाहिँ परमेश्वरको वचनको नियन्त्रणमा जब आउँछौँ नि, अनि परमेश्वरको वचनको नियन्त्रणभित्र आउँदै गर्दा चाहिँ हाम्रो फाइदा छ होइन। परमेश्वरको वचनले हामीलाई जे भन्छ नि, दाउदले यसो भन्छ नि, अन्धकारको घाँटीमा हेर्नु परे तापनि पानी मात्र होइन भन्छु म त, परमेश्वरको वचन त नि लौरो र लट्ठी पनि भन्छु। दाउदले भनेको छ, अन्धकारको घाँटीमा भएर हेर्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन, तर मलाई परमप्रभु परमेश्वरको लट्ठी र लौरोले सान्त्वना दिन्छ। परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई सफा पार्छ मात्र होइन, बचाउँछ पनि धेरैचोटि। त्यो ब्लाइन्ड फिल्डमा पनि हामी सेवाकै गर्छौँ धेरैचोटि। ब्लाइन्ड साथीहरूले एउटा लट्ठी बोकेको हुन्छ, तपाईँलाई थाहा छ नि है, त्यो चाहिँ रातो रङ लगाएको पनि हुन्छ। त्यो डेन्जर हो, उनीहरूको लाइसेन्स भन्दा पनि खतरा हो। अनि त्यो लट्ठीले चाहिँ नि यसो छाम्छ, पहिला यहाँ टेक्नु छ भने यता गर्छ। अब हामी भए चाहिँ यसरी टेक्दै हिँडेको भए हुने थियो, तर यता गरे चाहिँ नि त्यो लौरोले चाहिँ खाल्टो छ कि छैन, भिर छ कि छैन, ठोक्किने ठाउँ छ कि छैन भनेर छामेपछि चाहिँ नि छैन र ओके गरेपछि चाहिँ टेक्छ। फेरि यता गर्छ, यसो गरेपछि चाहिँ अहिले त धेर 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 भाइब्रेट हुने, मोबाइलको भाइब्रेसन जस्तो नि भेर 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 हुने पनि लट्ठी छ। यसो गरिसकेपछि नि खाल्टोहरू छ भने, ठोकिने ठाउँ भिर छ भने धेर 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 गर्छ, त्यो भने चाहिँ भिर छ, भिर छ नजा भनेको होइन, खाल्टो छ नजा, लड्छस् खुट्टामा भाँचिन्छ भनेको खासमा चाहिँ। तर पनि ए धेर धेर गरोस् कि जेसुकै गरोस् म टेकिदिएँ भन्यो भने चाहिँ गयो है त्यो मान्छे होइन। त्यो टेक्यो भने चाहिँ उसको हात खुट्टा पनि भाँच्ने सम्भावना हुन्छ। लौरोले चाहिँ नि भन्छ अँ नजा नजा नटेक ठोक्किन्छस्। मलाई त यस्तो लाग्छ हौ, परमेश्वरको वचन चाहिँ नि पानी मात्र नभएर नि कोही कोही बेला चाहिँ हाम्रो लागि चाहिँ यस्तो सान्त्वना र एउटा यस्तो खालको हाम्रो लागि चाहिँ निर्देश दिने एउटा माध्यम हो कि परमेश्वरको वचनले चाहिँ नगर भनेको कुरा गरेन भने चाहिँ हामी त्यसै पनि बाँच्छौँ। परमेश्वरको वचनले नो भनेको कुरा चाहिँ हामीले गर्नु हुँदैन। आज म तपाईँलाई इन्करेज गर्छु। दोस्रो कुरा, लामो यात्राको लागि चाहिँ लौरो टेक्छौँ। थाक्दै गर्दा नि लामो यात्राभित्र चाहिँ नि हामीलाई लौरोले सहायता गर्छ। अनि परमेश्वरको वचन पनि त्यस्तै हो, लड्नबाट बचाउने मात्र होइन कि थाकेको बेला नि हाम्रो यात्रामा हिँड्नु गलेको बेला चाहिँ नि परमेश्वरको वचन जब तपाईँलाई मैले मनन गर्न सुरु गर्छौँ फेरि पनि बल आउँछ। फेरि पनि थाकेको बेला हामीलाई परमप्रभु परमेश्वरको वचनले हिम्मत दिन्छ। यो बाटाले चाहिँ नि परमेश्वरको वचनलाई बताउँछ। परमेश्वरको वचनको विषयमा यति धेरै लेखिएको छ। भजन सङ्ग्रहको कुरा गरेँ मैले, तपाईँलाई प्रस्थानको पनि कुरा गरेँ नभन्दै लौरोको कुरा अलिकति गर्।
चोट भइबस्छ अरूले दिएको चोट भन्दा नि जब चाहिँ हामीले परमेश्वरको वचनले हाम्रो हृदयमा हामीले राख्न सक्छौँ। पास्टर सुभाषले एउटा मिठो कुरा भन्नुभयो, पहिलाको गुनासोहरू अहिले चाहिँ मलाई भन्दा पनि याद पनि आउँदैन हौ भन्दै।
मैले एउटा कुरा सम्झिँदै थिएँ त्यति बेला कि जब हामी हृदयभित्र प्रभुको वचनले भर्न सुरु गर्छौँ नि, चोटहरू कति बेला निस्केर थाहा हुँदैन। धेरै चाहिँ हाम्रो जिन्दगीमा कसैले दिएको धोका हुन्छ, त्यो धोकालाई राखिराखेको छौँ र प्रभुको वचनलाई नि भित्र राख्न दिने हामीले अवसरै दिएको छैनौँ भनेदेखिलाई नि त्यो धोकाले हामीलाई सताइबस्छ, सताइबस्छ। कसैले दिएको विश्वासघात हामीले राखिराखेको छ, प्रभुको वचन हालेनौँ भने नि त्यो विश्वासघातले हामीलाई बिरोधी बस्छ। कसैको गुनासो हामीले हाम्रो हृदयमा राखेको छ भने नि प्रभुको वचनलाई चाहिँ हामीले नराखेर गुनासो राख्यौँ भने त्यसले हामीलाई बिमारी बनाउन सुरु गर्छ। आज म तपाईँलाई अनुरोध गर्दैछु, प्रभुले हाम्रो लागि यहाँसम्म आइपुगेको यति धेरै कुराहरू गरिदिनु भयो भने प्रभुको वचन चाहिँ के के हो भन्ने कुरा हामीले अलिक सिबाट भरे अलिकति हेर्नुपर्ने हुन्छ अवश्य है, अरू भागहरू पर्ने छ। तर यति चाहिँ म तपाईँलाई भनौँ, आज मैले मेरो हृदयमा के कुरा राखेको छु? प्रभुको कुरालाई राखेको छु, प्रभु तपाईँको वचनलाई राखेको छु। यदि मैले कसैले दिएको चोटलाई राखेको छु भने प्रभु म त्यो अनुग्रह गर्नुहोस्, म तपाईँको वचनलाई आफ्नो रिप्लेस गर्न चाहन्छु। प्रभु कसैले दिएको विश्वासघातलाई मैले राखेको छु भने कोही कोही बेला चाहिँ त्यस्तो हुन्छ नि, हाम्रो जीवनभित्र त्यो विश्वासघातलाई राखेको हुन्छ। कसैले दिएको कुनै नमिठो शब्दलाई हामीले राखेको हुन्छौँ। म उसलाई क्षमता दिने थिएँ तर त्यो शब्दै म बिर्सिन सक्दिनँ। तर नि आज तपाईँलाई मेरो आशा छ, प्रभुको वचनलाई हाम्रो हृदयमा राख्यौँ भने नि त्यो शब्दलाई प्रभुको वचनको हरेक शब्दले चाहिँ ओभरकम गर्छ। तर कोही कोही बेला चाहिँ हामीलाई कसैले भनेको शब्दलाई हामीले राखेको हुन्छौँ, कसैले दिएको त्यो चोटलाई राखेको हुन्छौँ, कुनै दुश्मनीलाई राखेको हुन्छौँ। आज म तपाईँलाई अनुरोध गर्छु, यो भेट हुने पालले हामीलाई यति बेला मद्दत गर्छ कि तपाईँले मेरो जिन्दगीमा कसैसँगको दुश्मनीलाई राखेको छ भने भनौँ, प्रभु मलाई तपाईँको वचनले मद्दत गर्नुहोस्, मेरो दुश्मनीलाई चाहिँ आज म हटाएर तपाईँको वचनलाई चाहिँ म मेरो हृदयमा राख्न चाहन्छु। मेरो जीवनभित्र चाहिँ एउटा अभिलाषाको चाहनालाई मैले राखेको छु भने प्रभु मलाई अनुग्रह गर्नुहोस्, अभिलाषाको चाहनालाई म हटाउन चाहन्छु, तपाईँको वचनलाई म मेरो जीवनमा हाल्न चाहन्छु। मेरो जिन्दगीको आदतलाई म भित्र राखेको छु भने प्रभु मेरो आदतलाई हटाउँछु, तर तपाईँको वचनलाई चाहिँ म मेरो हृदयमा म राख्न चाहन्छु। अनि यति बेला प्रभुलाई भनौँ प्रिय, म त्यो व्यक्तिहरूलाई देख्छु तपाईँको जीवनमा कसै कसैलाई मानिसहरूले दिएको चोटहरू बसेको छ, तपाईँले त्यो कुरालाई निकाल्न चाहनुहुन्छ, तर आज पवित्र आत्मा परमेश्वरले तपाईँलाई मद्दत गर्दै हुनुहुन्छ अनि भन्नुहुन्छ, छोरी म तिमीलाई हेल्प गर्छु, मेरो वचन चाहिँ तिम्रो जीवनभित्रमा हाल्न चाहन्छु। प्रभुको वचन चाहिँ होशे 6:1 र 2-3 पद अनुसार मलमपट्टि पनि हो, जसले चाहिँ तपाईँलाई मलाई मलमपट्टि गर्छ। हो, तपाईँले परिवारमा पाएको छु, तपाईँको साथीभाइबाट पाएको छु, तपाईँले मित्रबाट पाएको छु, तपाईँको सेवकाईमा पाएको छु, तपाईँको जिन्दगीको यात्रामा पाएको छु, तपाईँको हृदयभित्र छ भने भन्नुहोस्, God have mercy on me. ओ परमेश्वर मलाई दया गर्नुहोस्, मलाई दया गर्नुहोस्, ताकि तपाईँको वचन चाहिँ मैले मेरो हृदयमा राख्न सकौँ। दाउदले भन्छ, प्रभु तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचनलाई मेरो हृदयमा राखेको छु। ओ तपाईँको वचनलाई मैले मेरो हृदयमा राखेको छु। ओ शबरा भन्दै आउनुहोस् न प्रभु, करुणा खोलौँ अनि भनौँ, प्रभु म मेरो हृदयमा तपाईँको वचनलाई रिप्लेस गर्न चाहन्छु। ओ